नारायण अभियान से नारायण नारायण। हजुर ठिकै छ। अनि तपाईँको के छ? ठिकै छ भन्नुभएको छ, ठिक छ ल। नारायण दिनेशजी नारायण। खै त।
गुरु नारायण।
नारायण नारायण।
अनि कस्तो छ गुरु हजुरलाई?
अहिले ठिक छ, जे होस् अस्ति अस्ति नको भन्दा। अनि के छ तपाईँको?
ठिकै छ गुरु, ठिकै छ।
ए
त्यता त्यता त मैले आफै छोडेँ नि गुरु।
त्यही। ए के भएर?
हजुर?
के भएर?
हजुरले म्यासेज गर्नुभएको थियो नि
मैले मेसेज गरेँ?
पर्सनलमा।
हजुर हजुर।
मैले सोधेको थिएँ नि हजुरलाई प्रश्न।
ए मैले एन्सर पनि दिएको छु त्यसको।
अँ, त्यसको एन्सर दिनुभयो। अनि त्यो भइसकेपछि तपाईँको एन्सर त्यो आइसकेपछि चाहिँ मलाई त्यहाँ आचरणले पनि दिएन, मर्यादामा रहिन्न भनेर म चाहिँ छोडेर हिँडेँ।
ल ए नारायण दिवाकरजी नारायण।
तर उहिले चाहिँ
नारायण प्रभु, कस्तो छ हजुरलाई?
हजुर ठिक छ। के छ तपाईँको?
ठिक छ प्रभु।
अँ के भन्दै हुनुहुन्छ दिनेशजी?
उहिले चाहिँ गुरु अत्याधिक अब शास्त्र विरुद्ध नै जान थाले बाहुनहरू भन्ने चाहिँ बुझियो त्यहाँ बसिसकेपछि। बाहुन नै, अरू होइन, तर जो पण्डित पढेका छन् तिनीहरू नै, जो शास्त्र बुझेको छ, वास्तवमा बुझेको मान्छे चाहिँ होइन, अलिअलि बुझे चाहिँ गरेर कर्मकाण्ड गराउने बाहुनहरूको चाहिँ दोष छ
ए यस्तो यस्तो
यो
त्यसमा भन्ने चाहिँ लाग्यो मलाई।
क्या, शास्त्र पढ्ने नै बाहुन हुन् होइन, त्यही भएर बिगार्ने पनि बाहुनै हुन् क्या आज।
होइन, त्यो कि त पुरा भर्तीहरिको श्लोक छ नि, कि त पुरा बुझेकोलाई सम्झाउन सकिन्छ अरे, कि बुझ्दै नबुझेकोलाई सम्झाउन सकिन्छ अरे।
हो नि।
यो अलिअलि आधा गाग्रो छचल्क्याहरूलाई चाहिँ ब्रह्माजी नै आएर सम्झाए पनि उनीहरूले बुझ्दैनन्। त्यही भएर राधे राधे भन्ने हिँडिहाल्ने, कुदिहाल्ने घरतिर। एकदम ठिक।
ए
अँ, त्यो भयो। अनि गुरुलाई सोध्नुभन्दा अगाडि के भयो भनेर भन्दाखेरि अरू आफ्नो आफ्नो कोठामा गएको थिएँ, म चाहिँ कुरेर बसिरहेको थिएँ। विवाह गराउनु भनेर आएँ। वास्तवमै विवाह गराउन आएका पनि होइनन्, फेरि फोटोको लागि विदेश जाने ट्रेन चलेको छ नि अहिले,
ए हजुर हजुर
त्यो आए। अनि मैले चाहिँ अरूलाई बोलाइदिन्छु भनेर भन्दा तपाईँले नै गराउनुहोस् भनेर त्यो चाहिँ गराएँ। अनि त्यो गराउँदा गराउँदै मेरो मनमा चाहिँ के लाग्यो भन्दा यो गराउनु त म पनि दोषी भएँ भन्ने लाग्यो र हजुरलाई प्रश्न गरेँ।
हजुर।
अनि त्यहाँ प्रश्न गरिसकेपछि भयो अब चाहिँ गराउँदिनँ भनेर अर्को दिन पनि आएको थियो, गराउनुहुन्छ त तपाईँले भनेर भन्दाखेरि मैले गराउँदिनँ, अर्को बाहुन खोज्नुहोस् भनेर भनिदिएँ। अनि यहाँ बसिसकेपछि त्यस्तै गराउनु पर्ने रहेछ भनेर छोडेर हिँडेँ गुरु।
ए त्यही त है,
भगवान्ले स्पेसल ठाउँ राख्नुभएको छ होला, त्यही भएर।
त्यही नै सोच्नु पर्यो। अनि खासमा त्यस्तो बिहे त वकिलकोमा पठाउने हो नि त।
अब अहिले वकिलकोमा गएर पनि हुँदैन अरे के, अहिले त भिडियो नै चाहिन्छ अरे विवाह गराएको।
नि गर्छ नि मण्डपमा बिहे गरेकै फोटो चाहिन्छ क्या प्रभु, विदेशीले त्यस्तो प्रमाण हेर्छन् रे अहिले। सिन्दुर हालेको यताउति हाम्रो उतो गरेको हुँदैन, त्यो सब उनीहरूले हेर्छन् रे। हिन्दू चलनमा यस्तो
मलाई चाहिँ त्यहाँ ऊ गर्दाखेरि आजभोलिका केटाकेटीहरू भाँडाकुटी खेल्दैनन् होइन, सानोमा विवाह गर्नु दोष चाहिँ त्यतै भएर निकाल्छ।
हो। त्यही भएर यो ठुलो भएपछि नै भाँडाकुटी धेरै खेल्न थाले, अनि त्यसपछि कुटी कुटी नै होइन, भाँडाकुटी नै कुटी कुटी नै थाल्यो अहिले फेरि।
त्यही त।
हो नि वास्तवमै।
भाँडाकुटी उनीहरूले खेल्छन्, हेर्नु न समाज अनि उसको बाबुआमालाई गाह्रो पर्छ क्या, भाँडाकुटी उनीहरूले खेल्छन्, गाह्रो कतिलाई पर्छ।
नमन। अँ
होइन, एकजना चाहिँ के भन्नुभयो भनेर भन्दाखेरि एकजना त्यस्तै गरेर विवाह गराउन आउनुभएको रहेछ, यस्तो बृहस्पति अस्त भएको बेलामा तपाईँ टिचर जस्तो मान्छे भएर भनेर भने के, म ब्राह्मण समाजकै मान्छे हो, मैले ब्राह्मणको विरुद्ध अहिलेसम्म गइनँ, तर आफ्नो छोराछोरीको कारणले गर्दाखेरि म ब्राह्मणको विरुद्ध जानु पर्यो, अब छोराछोरीलाई हार्न पनि सकिएन भनेर भन्नुभयो क्या उहाँले।
ए ए
उहाँ चाहिँ ब्याकग्राउन्ड चाहिँ संस्कृत पढेकै, उसको हजुरबुवा बुवा अनि दाईले कर्मकाण्ड नै गराउने, अनि दाईसित सोद्धाखेरि अहिले विवाह गराइस् भने मेरो घरमा नआउनु भनेर भन्नुभयो दाईले, तर दाईलाई थाहा नदिकन आएको हो भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँले। अहिले दुनियाँसँग नहारेको मान्छे छोराछोरीको वचनले गर्दाखेरि हार्नु पर्यो भनेर भन्नुभएको थियो।
ए छोराछोरीको वचनले के हान्ने, पड्याङ्ग पड्काइदिएर त्यस्तालाई त धपाउनु पर्छ।
तर अहिलेको मान्छेले हात हाल्न न आफूले हाल्छ न अरूलाई हाल्न दिन्छ नि गुरु।
त्यही त गल्ती गर्छन् त, त्यही गल्ती गर्छन् क्या।
वास्तवमै गल्ती नै त्यही हो।
बेलैमा आफूले दुई झापु दियो भने उनीहरूले गलामा भोलि हात हाल्न पाउँदैनन्, पछि गला हात हाल्छन् फेरि उनीहरूले आफूले हालेर बेलैमा हान्नु,
बेलैमा दुई झापु दिनुपर्छ त्यस्तालाई।
झापु होइन लात दिनुपर्छ जस्तो लाग्छ मलाई, के को झापुमा
कडा है।
होइन। म खोइ म चाहिँ कस्तो हुन्छ थाहा छैन, म पनि इमानमा छ भने सबैलाई स्वीकार्ने, इमानमा छ भने आफ्नै छोरा पनि बाइकट गराइदिने खाले हो म पनि।
हो
बाटो लाग बाबु भन्ने, कि तँ बाटो लाग कि म बाटो लाग्छु भन्ने क्या,
सही हो है,
किनकि संस्कारमा बस्नुपर्छ।
त्यही त। नमन मन्जिताजी, नमन नमन तनुश्रीजी नमस्कार, परिजी नमस्कार नमस्कार, हर हर महादेव सिद्धार्थ, हर हर महादेव। आफूलाई मन लागेको छोराछोरीलाई दोष दियो अरे, लौ न के भनेको अरे है।
होइन, आजको समय कर्तव्य भने कर्तव्य भन्दा माया गर्नुपर्छ, तर माया गर्यो भनेर संस्कार छोड्नु हुन्न।
अनि
यस्तो हो, माया गर्नुपर्छ, पुलपुल्याउनु हुन्न।
अनि उमेश गुरुले भन्नुभएको थियो नि मलाई, उमेश गुरु हजुरले लाइभमा आएर भन्नुभएको थियो नि जमानामा, पहिला पहिलाको पालामा बृहस्पतिबाट विवाह हेरिन्थ्यो, छोरी मान्छेको पनि छोरा मान्छेको पनि, त्यही भएर ज्ञानको बारेबाट चर्चा हुन्थ्यो।
हजुर। हौ
अनि बिचमा गएर मङ्गलबाट हेर्न थालियो, जग्गा जमिनको चर्चा हुन थाल्यो।
हौ
अहिले सम्पूर्ण चिजहरू शुक्रबाट आउन थालेको छ, त्यही कारणले विवाहको लागि पैसा लग्जरी हेर्छन् भनेर भन्नुहुन्थ्यो। साँच्चै हो यो चाहिँ।
यो 100% हो क्या।
त्यहाँ गइसकेपछि मैले चाहिँ यो त 100% गुरुले भन्दाखेरि हो जस्तो पनि लागेको थियो। त्यहाँ गइसकेपछि चाहिँ पुरै भिडियो सुट गरे जस्तो तपाईँले भनेको र उसलाई म्याच गर्दाखेरि ठ्याक्कै एउटै भएको थियो कि।
हजुर, त्यही त। अहिलेको समाज, अहिलेको समय, अहिलेको परिस्थिति खासमा त्यही भएर मान्छेले आजभोलि स्त्रीको कुण्डलीमा चाहिँ पतिको कारक सुख कारक बृहस्पति भनेर मान्छे अल्झिरहेको हुन्छ नि, त्यो धोका हो क्या। त्यो समय देशै पराशर ऋषिले बारम्बारी नै देशकाल परिस्थिति देशकाल परिस्थिति भनिराख्नु भएको छ भनेदेखि त देशकाल परिस्थिति अहिलेको समयमा त शुक्र छ, सबै पैसो हो। त्यही भएर पतिको लागि पनि पत्नीको कारक शुक्र हो, पत्नीको लागि पनि पतिको कारक शुक्र नै हो। बृहस्पति हेर्नुपर्ने कुनै आवश्यकता छैन। बृहस्पति बरु दुइटैलाई सन्तान सुखमा बरु विचार गर्न सकिन्छ, किन बृहस्पति सन्तानको सुखको कारक हो क्या। हुन त पराशर ऋषिले ओभरअलमै बृहस्पतिलाई सुखको कारक भनिदिनु भएको छ। बृहस्पति सुख हो, आनन्द हो बृहस्पति भनेको। सन्तान हुनु र सन्तानबाट सुख मिल्नुमा फरक कुरा हो नि त। त्यही भएर सन्तानको लागि बृहस्पति हेर्न आवश्यक छ अहिले, किनभने जीवकारक हो बृहस्पति, त्यही भएर जीवकारक ग्रह हेर्नुपर्छ है। अनि अहिले धन सम्पत्ति आदि इत्यादि यो नै बढी छ, चलेको छ। त्यो चलेको कारणले गर्दाखेरि शुक्र नै सबै थोक हो है।
त्यो त अहिले देखाइहाल्यो नि, अहिलेको व्यवहार अनि मान्छेको बानी व्यवहारले देखाइहाल्छ एउटा कुरा।
त्यही त। अब 9 पनि बज्यो। अब आज साथीहरू पनि आउनुहुन्छ, आज अलिक कमै आउनुहुन्छ, किन भन्दा म धेरै पछि लाइभ आएँ, त्यही भएर डबल ट्याप गरेर 30 चाहिँ कटाउँ है, अरू अरू साथी भेटामा पनि पुगोस्। मलाई आज खासमा म आज चाहिँ आजबाट चाहिँ आउँछु, नर्मल्ली रेगुलरली नै आउँछु भन्ने सोच गरेरै म आएको हो। अनि ल ठिक छ, अब के गरौँ त भन्दाखेरि सबैजनाले 17 जना हुनुहुन्छ, 17 जना भए पनि केही गर्दैन, हामी जान्छौँ, हामी अगाडि बढ्छौँ, यसमा केही पनि दुविधा छैन, दुई मत छैन। अनि विपरीत राजयोगको बारेमा पनि आउँछ, पराशर होरा शास्त्रमै आउँछ, आजै आउँछ, हामी आजै पढ्छौँ, सकभर हामी आजै पढ्छौँ यो विषयमा है। अनि त्यस पछाडिबाट ल सबैजनाले अब दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई सम्झेर प्रणाम गरौँ र त्यस पछाडिबाट अनि हामी अगाडि बढौँ है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। सबैजना मिलेर प्रणाम गरौँ र प्रणाम गरिसकिसके पछाडि अब आज हामी टपिकतिर जाउँ। कुन टपिकमा के भन्दै हुनुहुन्छ महर्षि पराशरले भन्ने विषयमा पनि हामीलाई जानकारी लिन अत्यावश्यक छ। नारायण वाटर ल्याम्पजी, नारायण
नारायण नारायण गुरु, नारायण,
नारायण वाटरल्याम्प गुरु।
नारायण
सबैलाई नारायण।
है। अब यहाँ पराशर ऋषिले के भन्दै हुनुहुन्छ भन्दा
अनि के खानु कति उज्यालो हुनुभयो।
है।
होइन, भाउजूको क्रिम लाउनु भयो क्या हजुर त्यहाँ?
अलिकति लौ देखिया छ, त्यसो नभन्नु न, झन् त्यस्तो मिची मिची आएको भनिदिइहाल्नु भयो।
थप्दिनु
ठिक छ।
है। यहाँ चाहिँ अब पराशर ऋषिले के भन्छ, नृप निकटता योग। नृप भनेको राजा, जहिले पनि नृप महीपति भन्ने शब्द आयो भनेदेखि पृथ्वीको पति, भूमिको पति, त्यो पनि राजा। राजा भन्ने शब्द आयो भने त्यो पनि राजा। नृप भन्ने शब्द आयो भने त्यो पनि राजा। तर यहाँ के छ, नृप योग राजा होइन, नृप निकटता योग छ, राजाको निकट हुने योग छ। पराशर ऋषिले यसमा के भन्दै हुनुहुन्छ त, कुन च्याप्टर भन्नुभएछ? हाम्रो च्याप्टर चाहिँ त्यही नै हो, पुरानै च्याप्टर हो, च्याप्टर 36 श्लोक 31 है। अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ त भन्दा, स्वांशे वा पञ्चमे शुक्रे जीवेन्दु युत वीक्षिते लग्ने लग्न पदे वापि राजवर्गो भवेन्नरः। के भन्नुहुन्छ? कारकांशमा, कारकांश लग्नमा, या भनेको अथवा कारकांश लग्नदेखि पञ्चम भावमा शुक्र होस्, फेरि अथवा भन्नुभयो, लग्न या लग्नको पदमा पनि शुक्र होस्। लग्न पद भने बुझिन्छ, पद लग्न बिर्सिनु भएको छैन नि तपाईँले, आरूढ लग्न त बिर्सिनु भएको छैन नि। अब आरूढ
बिर्स्या छैनौ गुरु, पद लग्न।
बिर्सिनु नारायण सुनिताजी नारायण,
पद भन्नु आरूढ भन्नु एउटै भन्नु।
पद भन्नु र आरूढ भन्नु एउटै हो। अब बिर्सिनु भयो भनेदेखि गएर त्यहाँ पद लग्नको बारेमा गएर हेर्नु, पुरानो पुरानो भिडियो है, त्यहाँ गएर हेर्नु होला पद। अनि त्यस पछाडिबाट अथवा लग्न या लग्नको पदमा शुक्र छ तथा त्यो शुक्र त्यहाँ भएर मात्र भएन, चाहे त्यो कारकांश लग्नको शुक्र होस्, चाहे कारकांशदेखि पञ्चमको शुक्र होस्, अथवा लग्नमा शुक्र होस्, अथवा लग्नदेखि लग्नको पदमा शुक्र होस्, यी चारवटा मध्ये कुनै एउटा कन्डिसनमा शुक्र होस्, तर त्यो शुक्र त्यहाँनिर त्यसरी भएर मात्र हुँदैन।
ट्यापै हाने होइन, ट्याप ट्याप हान्नु।
बृहस्पति र चन्द्रमासँग युक्त या बृहस्पति र चन्द्रमाले दृष्टि दिएको छ भनेदेखि, बुझ्नुभयो नि, त्यो अवस्थामा चाहिँ त्यो व्यक्ति राजाको वर्गको पुरुष अर्थात् राजाको विशेष निकटस्थ विश्वासी भएर बस्छ भनेर भन्नुभएको छ। राजाको विश्वसनीय पात्र भएर बस्छ। बृहस्पति र चन्द्रमाको दृष्टि पनि छ। लग्नमा शुक्र हुनु पर्यो, त्यो शुक्र लग्नमा छ, अनि मानिलिउँ कन्याको शुक्र लग्नमा छ, बृहस्पति र चन्द्रमाको दृष्टि छ, भएन, कन्डिसन पुरै भएन, निचो भएपछि सिद्धियो, निचो हुनु भएन। वृष राशिको होस्, तुलाको होस्, अथवा चाहिँ कन्याको होस्, सरी
होइन, मिथुनको कुम्भ, मिथुन कुम्भ मीन अनि मकर।
मिनको होस्, मिथुन कुम्भ मकर लगभग लगायतको शुक्र होस् क्या। अब बृहस्पतिको राशिमा भए पनि काम गर्छ, किन बृहस्पतिको राशिमा हुँदा नि बृहस्पतिले हेर्छ नि त त्यहाँनिर, धनु राशिमा भए पनि। धनु राशिको शुक्र बहुत राम्रो है। यो चाहिँ तपाईँहरूले कुण्डली हेर्दै गर्दाखेरि थाहा हुन्छ यो किन राम्रो, के का लागि राम्रो, यसले के गरिरहेछ भनेर। धनु राशिको शुक्र राम्रो, तर धनु राशिको बुध नराम्रो, त्यस्तो हुन्छ। अब त्यहाँ धनु राशिमा शुक्र र बुध दुइटै आयो भने के हुन्छ? त्यो फेरि राम्रो है। धेरैवटा अवस्था छ यहाँनिर।
धनु राशिको बुध त हजुरले भन्नुभएको थियो नि गुरु,
हजुर है
मैले सम्झिरहेको छु। ओशोको कुण्डलीमा नवम स्थानको सम्झिनु हुन्छ बुधलाई।
है। यिनीहरूसँग तर्क धेरै हुन्छ क्या, खतरा खतरा तर्क। त्यही भएर ब्राह्मणहरूले मन पराउँदैन नवमको बुधलाई, त्यस्तो हुन्छ है। ल ठिक छ, त्यो कुरा अहिले हामी त्यता नजाउँ, अहिले शुक्रमा जाउँ। आज एकजना भाइ थिए, मैले नै पहिला ज्योतिष पढाएको भाइ हो, अनि उनले उनकोमा एकजना के भन्छ क्लाइन्ट आएको रहेछ। गुरु क्लाइन्ट आएको थियो, लग्नमा कुम्भको चन्द्रमा थियो, नवम घरमा बुध थियो, बक्री थियो भने क्या उसले। अनि मैले के भने भन्दाखेरि तिमीलाई नै पाठ पढाइदिएछ नि होइन भन्दै कि चिनाहरू लागेको गुरुलाई पाठ पढाइदिएछ क्या उसले, तिमीलाई नै पाठ पढाएर गएछ त भनेर भन्दै कि। त्यस्तो नि हुन्छ है। सबैभन्दा कुण्डली हेर्दाखेरि डिल गर्नलाई मतलब त्यो व्यक्तिलाई सन्तुष्ट बनाउनलाई सकिँदैन क्या जसको लग्नमा चन्द्रमा छ क्या। कन्डिसन त छ चन्द्रमालाई के कस्तो अवस्था भनेर, बृहस्पतिको दृष्टि आदि
हाम्रो लाइभमा नै आउनु भएको थियो एकजना नौको बुध भएको, नसकेर इन्ड गरेँ मैले।
है।
हो नि, हो नि दिवाकर गुरु, तल झारिदिनु भएको एकजनालाई।
होइन, नझारिकनै इन्ड गरेँ आफैले, अब किन झार्नु।
तपाईँलाई नै पढाएर बस्ने हो क्या त्यसले। अझ त्यो बक्री बुध बक्री पनि थियो होला क्या अझ।
त्यो चाहिँ हेर्दैन, साँझमा गर्न आएको थियो यसो प्रश्न, उसले राजन गुरुले भनेको आधारमा यसो भनिहाल्यो।
नवम ए गाह्रो छ तिनीहरूलाई डिल गर्न गाह्रो छ है।
उसले त कुण्डली खोले।
ल अब बुझ्नुभयो होला, शुक्र नवम भावमा, ए सरी पञ्चम भावमा या कारकांश लग्नदेखि पञ्चममा या कारकांश लग्नमा, दुईटा मध्ये एउटा कन्डिसनमा, अथवा जन्म लग्न कुण्डलीमा या लग्नको आरूढमा, मतलब लग्नारूढमा, आरूढ लग्नको लग्नमा शुक्र हुनु पर्यो। सँगसँगै अब नीच पापग्रह आदि अवस्थामा हुनुभयो, पाप राशिमा हुनु भएन, बृहस्पति र चन्द्रमाको पनि सँगै दृष्टि हुनु पर्यो। तब बल्ल यस्तो व्यक्तिले चाहिँ राजाको विश्वसनीय पात्रको रूपमा भूमिका निर्वाह गर्न सक्छ, नभए सक्दैन। बृहस्पतिको दृष्टि पनि चाहियो, चन्द्रमाको दृष्टि पनि चाहियो। मन र बुद्धि, सरी बुद्धि त बुध भयो, ज्ञान सन्तुलनमा राखेर हेर्न पर्ने भयो नि त। शुक्र त ऐश्वर्य भयो, त्यही भएर यसको यो विषयमा चाहिँ यो तीनवटा कुरालाई चाहिँ कम्बाइन्ड गर्नुभयो पराशर ऋषिले है। अब पञ्चम भाव भनेको के हो? एक प्रकारले कालपुरुषको सिंह राशि हो हैन। पञ्चम भाव त सिंह राशि हो नि त। अनि सिंह राशिमा चाहिँ सूर्य स्वगृही हुन्छ। अनि हुनु लग्न या लग्न पदमा भनेर लग्नको पनि कुरा आइरहेछ नि यहाँनिर, अथवा कारकांश लग्नमा पनि भनेर कुरा आइरहेछ नि। यो लग्न भनेपछि के भन्दा अटोमेटिकल्ली नै कालपुरुषको लग्नमा सूर्य उच्चै हुन्छ क्या, जसरी हुन्छ राजाको निकटमा लिएर आइरहेको छ क्या त्यहाँनिर ग्रहलाई मिलाएर है। त्यहाँ सूर्यको आवश्यकता छैन, त्यहाँ सूर्यको आवश्यकता छैन, त्यहाँनिर के को आवश्यकता छ त? त्यहाँ त आवश्यकता छ शुक्रको। यो कुण्डली अनुसार जन्म लग्न, होरा लग्न, घटी लग्न, यो तिनै लग्नमा यदि एउटा नै ग्रह, एउटै ग्रह बसेको छ, एउटै ग्रहले दृष्टि दिएको छ भने त्यो मनुष्य पनि राजा हुन्छ। तिनवटा लग्न चाहियो, एउटा जन्म लग्न चाहियो, एउटा होरा लग्न चाहियो, एउटा घटी लग्न चाहियो। होरा लग्नको विषयमा त अब तपाईँहरूलाई थाहा छ कसरी बनाउने भनेर, तर एउटा कुरा म भन्छु है, पराशर ऋषिले यहाँ जुन होरा लग्न भन्नुभएको नि, त्यो होरा लग्न जुन हाम्रो आजभोलिको समयमा ज्योतिषीहरूले बनाउने कर्कट र सिंहको होरा भनेर बनाउनुहुन्छ नि, त्यो होरा होइन। यो होरा प्राचीन होरा पद्धतिको होरा हो। जुन यो सिंह र कर्कटको मात्र होरा पद्धति जुन आयो नि, यो यवनाचार्यहरूको मतमा यवन देशबाट यवनाचार्यहरूको मतबाट पछि वैदिक ज्योतिषमा यो मिसिँदै आएको हो होइन। तर जुन पराशर ऋषिले होरा भन्ने शब्द प्रयोग गर्नुभएको छ नि, यो होरा भन्ने शब्द चाहिँ त्यो होरा होइन, यो अर्कै होरा हो। अब यसलाई कसरी बुझाउने, यसको क्यालकुलेसन मसँग पुरै छ। यो होरा क्यालकुलेसन यति सूक्ष्म क्यालकुलेसन हो नि, तपाईँले यो होरा लग्न कुण्डलीबाट दोस्रो घरमा यदि केही गरी बृहस्पति देख्नुभयो भनेदेखि होरा लग्न कुण्डलीको यो मान्छे ब्राह्मण कुलमा जन्मेको व्यक्ति हो, सिधा सिधा फलादेश गर्न मिल्छ, यो कुलको उत्पन्न व्यक्ति हो भनेर त्यतिसम्म डिफाइन गर्छ क्या त्यो होराले। तर अब यो होराको विषयमा आजभोलि हाम्रो चर्चा नै लगभग लगभग छैन कहीँ पनि। एक दिन कुनै दिन मिल्यो समय पुग्यो भनेदेखि म तपाईँहरूलाई यो होराको बारेमा सबै डिटेल कसरी क्यालकुलेसन गरिन्छ, एकदम सजिलो छ, फेरि धेरै गाह्रो ओहो लौन नि भने जस्तो पनि छैन, एकदम यो जतिको सजिलो ज्योतिषमा कुनै पनि छैन है। त्यो खालको विषयमा चाहिँ त्यो होरा चाहिँ यहाँ भन्नु। अब घटी लग्नको बारेमा पनि अध्याय 3-4 तिर हामीले 4-5 तिर पढिसकेका छ। पराशर ऋषिले भयङ्कर सब लग्नको विषयमा यहाँ भन्नुभएको छ है। नारायण रोमाजी नारायण, त्यो होरा भन्नुभयो। यो तिनैवटा लग्नमा यदि एउटा नै ग्रहले दृष्टि दियो, सिर्फ एउटा, जस्तै मान्ने होरा लग्नको लग्नमा जुन ग्रहले लग्नमा त्यही ग्रहले दृष्टि दिनुपर्छ। अनि त्यस पछाडिबाट घटी लग्नको लग्नमा जुन ग्रहले दृष्टि दियो त्यो जन्म लग्नमा पनि त्यही ग्रहको दृष्टि हुनु पर्यो। तर त्यो दृष्टि पनि त त्यो ग्रह नि शुभ भएर बसेको हुनु पर्यो दृष्टि दिनलाई। यहाँ पराशर ऋषिले त्योभन्दा अगाडि भन्नुभएको छ ग्रहहरू कुन कुन अवस्थामा शुभ, कुन कुन अवस्थामा अशुभ, पाप आदि सबै भन्नुभएको छ भने सबै विचार गर्नुपर्छ है। यदि लग्न, नवांश र द्रेष्काण यो तिनैवटामा या यो लग्नदेखि सप्तम भावमा हैन एउटै ग्रहले दृष्टि दिन्छ या एउटै ग्रह बस्छ भनेदेखि त्यो मनुष्य पनि राजा हुन्छ भन्नुभएको छ। तर एउटै ग्रहको कम्बिनेसन आउनु पर्यो। मैले अस्ति केन्द्रको कुरा गरे जस्तै क्या दिवाकरजी है। नारायण नारायण रामजी नारायण।
एकदम प्रभु।
हजुर है। यो प्रसङ्गमा लग्न र सप्तमको समान महत्त्व दिनुपर्दछ, पूर्ण दृष्टि नै हेर्नु पर्यो। यो त तल हाम्रो ऊ भइहाल्यो। अब यदि जन्म लग्न, होरा लग्न र घटी लग्न यो तिनैवटामा एकैसाथ उच्च ग्रह या मूल त्रिकोण राशिमा बसेको ग्रह या स्वगृही ग्रह छ, जन्म लग्न, होरा लग्न, घटी लग्नको लग्नमा अथवा लग्न, नवांश र द्रेष्काणमा उच्चाधिगत ग्रह छन् भनेदेखि यस्तो मनुष्य पनि के हुन्छ? राजा हुन्छ। लग्नत्रये स्वभोच्चस्थे खेटे राजा भवेत् ध्रुवं यवत् लग्ने द्रिकाणेशे स्वच्छ खेटे युते द्विज। यो द्विज भन्ने शब्द चाहिँ हे द्विज, हे मैत्रेय, हे मुनि, हे मैत्रेय ऋषि भने हो क्या पराशर ऋषिले। बुझ्नुभयो? लग्न, होरा लग्न, घटी लग्न, यो एउटा लग्न भयो। अथवा तपाईँको के भयो, लग्न, नवांश र द्रेष्काण यो तिनटैमा यदि केही गरी लग्नमा उच्चगत ग्रह आयो भनेदेखि यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो व्यक्ति राजा हुन्छ। राजा हुनुको तात्पर्य मैले तपाईँहरूलाई भनिहालेँ, धनवान, सुखी, समृद्धि, ऐश्वर्यशाली हुन्छ भनेर बुझ्नु पर्यो। राजा हुन्छ भनेर टकटक्क लाएर राजा हुने होइन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि यदि यस्तो खालको योग परेको अवस्थामा आयो, कहिलेकाहीँ पर्छ भनेदेखि राज्याभिषेक यो लग्नमा गर्नलाई सम्भव छ। राज्याभिषेक यो लग्नमा गर्नलाई हुन्छ। त्यो लग्नमा गरिएको राज्याभिषेक पनि दीर्घकालसम्म रहन्छ, स्थायित्व दिन्छ भन्ने खालको तरिकाले के गर्नु पर्यो, विचार गर्नु पर्यो अथवा बुझ्न पर्यो है। यदि त्यो तिनै लग्नमा, जन्म, होरा र घटी लग्नमा अथवा लग्न, नवांश र द्रेष्काणमा है गुरु, शुक्र, चन्द्रमा आउँछन् भनेदेखि तथा निर्बाध अर्गला छन् भनेदेखि निसन्देह राजयोग हुन्छ। अब अर्गलाको बारेमा नि हामीले पढाए, हेर्नु पहिला पढाए जति सबै यहाँ आएर जोडिन थाल्यो है। आशिष भट्टजी, तपाईँले यो प्रश्न गर्नुभन्दा अगाडि एउटा कुरा के भन्छु भन्दाखेरि हामी यहाँनिर त्यो प्रेडिक्सन गर्न बसेकै होइन है, त्यति हो जानकारी। अब अर्गलाको पनि, अब अर्गलातिर ध्यान दिनु पर्यो। अर्गला 2 3, 4, 10, 11, 12 को अर्गलाको कुराहरू ख्याल गर्नु पर्यो अब है। पद लग्नबाट राजयोग अरे। अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ, पद लग्न। अब पद लग्न भने आरूढ लग्न, आरूढ लग्नबाट राजयोग। अब आरूढ लग्न हेर्न आउँछ हामी यहाँ भएको लगभग सबैजनालाई, आउँदैन भने ह्यासट्याग BPHS Nepali गर्ने युट्युबमा गएर अनि हेर्ने कहाँनिर छ आरूढ लग्नको बारेमा, त्यहाँ गएर हेर्ने है। अब के भन्दै हुनुहुन्छ, पद लग्नमा चन्द्रमा र कुनै अन्य शुभ ग्रह छ, द्वितीयमा बृहस्पति छ पद लग्नबाट दोस्रोमा, तथा यिनीहरूलाई उच्चगत कुनै ग्रहले दृष्टि दिएको छ अथवा उच्चगत ग्रहसँग यिनीहरू बसेको छ भनेदेखि अवश्य राजयोग हुन्छ भन्नुभएको छ। अवश्य राजयोग हुन्छ भन्नुभएको छ। पद लग्न निकाल्ने, पद लग्नमा लग्नमा चन्द्रमा, पद लग्नको दोस्रोमा बृहस्पति र यी दुई मध्ये कुनै एउटा चाहिँ उच्च ग्रहसँग युक्ति हुनु पर्यो या उच्च ग्रहले यिनीहरूलाई हेर्नु पर्यो, तब चाहिँ यो के हुन्छ, एक प्रकारले राजयोग हुन्छ। त्यो राजयोगलाई हामीले फलादेशमा मिलाउनु पर्छ। मुहूर्तमा पनि काम गर्छ, यही योग मुहूर्तमा पनि काम गर्छ है। अब के भयो त भन्दा लग्न दोस्रो र चतुर्थमा शुभ ग्रह छ हैन। अब पद लग्न भनेर यहाँ पद लग्नबाट राजयोग भन्ने शब्द आइसकेपछि हामीले दिमाग कहाँ लाउनु पर्यो, पद लग्नमै जानु पर्यो, मतलब आरूढ लग्नमै जानु पर्यो। लग्न द्वितीय र चतुर्थमा शुभ ग्रह छ तथा तृतीयमा पाप ग्रह छ भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो मनुष्य पनि के हुन्छ, राजतुल्य नै हुन्छ। लग्नमा, द्वितीयमा र चतुर्थमा चाहिँ शुभ ग्रह हुनु पर्यो, तृतीयमा पाप ग्रह हुनु पर्यो। 1 2 3 4 यो चारवटा भावमा सिरियल्ली ग्रह हुनु पर्यो, तब मात्रै राजयोग हुन्छ भनेको छ। चन्द्रमा, गुरु या शुक्र यिनीहरूमा कुनै एक बलि छ र उच्चस्थ छ र द्वितीयमा छ, बलि हुनु पर्यो, उच्च हुनु पर्यो। उच्च मात्र भएर भएन, बलि पनि हुनु पर्यो भन्ने शब्द आयो कि। यस्तो मनुष्य विपुल श्री यस्तो मनुष्यलाई मिल्छ अरे। विपुल श्री भनेको विपुल धन मिल्छ, सम्पत्ति मिल्छ भनेको। अनि चन्द्रमा, गुरु या शुक्र यिनीहरूमा एउटा, मैले भनिहालेँ भर्खरै है। यही तरिकाले लग्न, पञ्चम, दशम, नवम, सप्तममा चन्द्रमा, बृहस्पति र शुक्र मध्ये एउटा ग्रह उच्च हुनु पर्यो, बलवान हुनु पर्यो। कहाँ कहाँ हुनु पर्यो त? लग्न, पञ्चम, दशम, नवम, सप्तम यी मध्ये एउटा भावमा हुनु पर्यो, तब यो पनि के हुन्छ, राजयोगकै एउटा फल हुन्छ। अब यो चाहिँ कस्तो खालको तरिकाले हो भन्दाखेरि जस्तै मानिलिउँ एकछिनलाई कर्कट राशिको चन्द्रमा लग्नमा छ है, यो चन्द्रमालाई चाहिँ मानिलिउँ सप्तमबाट शुक्रको दृष्टि पर्यो या पञ्चम या नवम भावबाट बृहस्पतिको दृष्टि पर्यो, अनि अन्य कुनै अनि लग्नको चन्द्रमाको दोस्रोमा पनि बाह्रौँमा पनि दुईटैतिर पाप ग्रह छैन। एकपट्टि भयो भने त्यस्तो धेरै प्रब्लम हुन्न, दुईतिर भयो भने पाप ग्रहको बिचमा पर्छ चन्द्रमा है, पाप ग्रहको बिचमा यो चन्द्रमा छैन र अन्य पाप ग्रहहरूबाट दृष्टि या युक्ति पनि छैन। यो केसमा चाहिँ पराशर ऋषि के भन्दै हुनुहुन्छ, यो केसमा राजयोग हुन्छ भनेर पराशर ऋषिले भन्दै हुनुहुन्छ। आज भोलि त सेयर गरे पनि अन्डर माथि माथि जाने रहेछ है। अब निज ग्रहबाट राजयोग पराशर ऋषि भन्दै हुनुहुन्छ।
अब हामी दुईवटा टपिक पढ्छौँ, त्यस पछाडिबाट अनि हामी बाँकी डिस्कस गर्छौँ। निचो ग्रहबाट पनि राजयोग हुन्छ भन्दै हुनुहुन्छ महर्षि पराशरले। कस्तो खालको राजयोग हुन्छ त भन्दा लग्नं पश्यन्ति ये खेटस्ते सर्वे शुभदायिनी दायिनः नीच खेटोपि सम्बन्धात् लग्नं पश्येत् भवेन् नृपः। षष्ठाष्टमे तृतीये च यदा नीचगतः ग्रह लग्नं पश्येत् स्वोच्चस्थो लग्नपो राज्ययोगदः। अब के भन्नु, जुन ग्रह लग्नलाई दृष्टि दिन्छ त्यो ग्रह प्रायः शुभ नै सम्झनु पर्दछ। लग्नेश त जहाँ जान्छ लग्नेशलाई शुभ मान्नुपर्छ भन्ने त्यो एउटा थ्योरी छँदै थियो। ज्योतिषशास्त्रको त्यो थ्योरी हो, एउटा मान्यता हो, लग्नेशलाई शुभ मान्नुपर्छ जहाँ गए पनि भनेर। तर यहाँ के भन्दै हुनुहुन्छ त पराशर ऋषिले भने लग्नमा दृष्टि दिने ग्रहलाई पनि प्रायः शुभ नै सम्झनु अरे। यो एउटा सामान्य नियम भनिएको हो, यो एउटा सामान्य नियम हो। नीचस्थ ग्रह सम्बन्धी भएर लग्नलाई दृष्टि दिन्छ भने पनि यसले राजयोग बनाउँछ भनिदिनु भयो कि। एक प्रकारले किन पनि भन्न सकिन्छ भन्दा सप्तम स्थानमा निचो ग्रह बस्यो, लग्नमा दृष्टि हुँदाखेरि के हुन्छ, उच्च राशिमा गएर दृष्टि पर्छ। खासमा यसको कारणले गर्दा नि भनिएको हो यो है। यही तरिकाले नै बुझ्नुपर्ने हुन्छ हामीले। यही रिजनले गर्दाखेरि पनि भनिएको हो कि यो ग्रह चाहिँ बलवान हुन्छ भनेर। तेस्रो, छैटौँ र अष्टम भावमा कुनै ग्रह नीच राशिमा छ तथा लग्नेश स्वक्षेत्रीय उच्चस्थ छ र लग्नलाई दृष्टि दिन्छ, लग्नेशले लग्नलाई दृष्टि दिन्छ भनेदेखि यस्तो मनुष्य राजा हुन्छ अरे। तेस्रो, छैटौँ, आठौँमा कुनै ग्रह नीच राशिमा छ, लग्नेश लग्नमा छ या लग्नेश उच्च छ या लग्नेशले लग्नलाई दृष्टि दिएको छ भनेदेखि यस्तो व्यक्ति के हुन्छ, राजा हुन्छ भन्नुभयो। एउटा कुण्डली छ क्या मसँग, अष्टम स्थानमा नीचको सूर्य छ हैन, अनि नवम भावबाट वृश्चिक राशिको बृहस्पतिले लग्नमा आफ्नै राशिमा दृष्टि दिएको छ है। एउटा कुण्डली छ मसँग। अब त्यो कुण्डलीको त्यो योगमा पनि एक प्रकारले राजयोग घटित भएको छ क्या। उहाँको एज भयो, धेरै नै एज भइसक्यो, लगभग 54-55 वर्षको उमेरमा पुग्नु भइसक्यो। कर्म ब्राह्मण कर्म नै गर्नुहुन्छ, ब्राह्मण हो, तर उहाँलाई चाहिँ आफ्नो गाउँ ठाउँ समाज यताउता जति पनि एउटा क्षेत्र छ त्यो सबै क्षेत्रले मान्ने गुन्ने राम्रो असल पण्डित भनेर चिन्छन् क्या। राजयोग छ, विदेश जाने ओर्ने घुम्ने पनि भइरहेछ, मतलब स्पोन्सर गरेरै बोलाउने विदेशबाट पनि। त्यही त हो राजयोग त, त्यही त हो नि, आफ्नो खर्च नगरिकन विदेश जाने आउने भनेको त त्योभन्दा ठुलो राजयोग के चाहियो अब होइन। त्यहाँ गएर नि बसेको छ ऐस आरामसँग, अरूले सबै खर्च दिएर देखा भनेपछि यही त हो नि राजयोग भनेको एक प्रकारले। अनि उहाँले सरकारी क्षेत्रमा पनि काम गर्नुभएको हो, पहिला केही समय सरकारी जागिर पनि खानुभएको हो। राजयोग भइसकेपछि त सरकारको धन पनि त खान पाउनु पर्यो नि, खाएकै हो है। लग्नेशसँग परिवर्तन योग बनाएर हुन्न, लग्नेश बलवान हुनैपर्छ, त्यो कन्डिसन हो। अब आजको लास्ट टपिक, त्यस पछाडिबाट अनि हामी बाँकी कुराहरू भोलि पढ्छौँ र त्यस पछाडि हामी अहिले छलफल मात्र गर्छौँ है। आजको लास्ट टपिक विपरीत राजयोग। अब सबजनालाई चाहिएको यही हो। नमस्कार, नमस्कार अर्चनाजी, नमस्कार। अहिलेको समयमा सबैजनालाई चाहिए यही हो।
अहिलेको समयमा सबैलाई चाहिएको यही हो विपरीत राजयोग। मेरो त कुण्डलीमा विपरीत राजयोग छ भनेर उफ्रिने मान्छे धेरै हुनुहुन्छ। विपरीत राजयोगको बारेमा यो तेस्रो पटक हो है बीपीएचएसमा आएको श्लोक, ख्याल गर्नु होला। हामीले योभन्दा अगाडि दुई पटक यो पढिसक्यौँ यो योगको बारेमा। के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा छैटौँ आठौँ बाह्रौँ भावको स्वामी कुनै पनि तरिकाले परस्पर भाव परिवर्तन गरेर या आफ्नै आफ्नै भावमा बसेका छन् भनेदेखि, तर कन्डिसन के छ, नीच या शत्रु क्षेत्री या अस्त हुनै पर्छ अरे। यो चाहिँ यो कन्डिसन लाग्यो। नीच शिवशम्भु नारायण वीरभद्र महाकाली शिवशम्भु नारायण, छैटौँ आठौँ बाह्रौँ भावको मालिक या त आफ्नो आफ्नो राशिमा छैटौँ आठौँ बाह्रौँमै हुनु पर्यो एक प्रकारले। दोस्रो प्रकारले के भन्दै हुनुहुन्छ त भन्दाखेरि या त निचो भएर बस्नु पर्यो, जस्तै छैटौँ भावको मालिक सूर्य छ भने अष्टम घरमा निचो राशिमा जान्छ नि, हैन?
हजुर।
त्यो तरिकाले हेर्नु पर्यो। अथवा चाहिँ तपाईँको छैटौँ भावमा कुम्भ राशि छ भनेदेखि शनिको राशि भयो, अष्टम भावमा निचो राशिमा के जान्छ, शनि जान्छ। त्यो तरिकाले हेर्नु पर्यो। निर्बली छ तथा लग्नेश हो, यहाँनिर पक्ड्ने हो क्या कुरा। उच्च छ, मूल त्रिकोण छ या स्वक्षेत्री भएर बसेको छ अथवा विशेषतया लग्नेशले लग्नमा दृष्टि दिएको छ भनेदेखि यसले विपरीत राजयोग बनाउँछ। यो हो क्या विपरीत राजयोग भनेको खास। जबसम्म लग्नेश उच्च हुन्न, जबसम्म लग्नेश लग्नमा हुन्न, जबसम्म लग्नेश मूल त्रिकोण राशिमा हुन्न अथवा जबसम्म लग्नेशले लग्नमा दृष्टि दिँदैन तबसम्म मेरो कुण्डलीमा विपरीत राजयोग भन्न पाइँदैन। कामै छैन क्या त भनेर, जसले जति खोके पनि त्यो विपरीत राजयोगले काम गर्दैन। यो कन्डिसन हेर्नै पर्यो।
कन्डिसन त यहाँ त होइन गुरु, अब विपरीत राजयोग छ भन्ने मान्छेलाई चाहिँ लग्नेश नै कमजोर छ भने कसरी विपरीत राजयोग छ?
त्यही त भन्छु, लग्नेश कमजोर छ भनेदेखि यसले विपरीत राजयोग बनाउँदै बनाउँदैन क्या है।
हजुरले भन्नुभएको थियो नि अगाडि 56 प्रकारको गुलियो कुरा छ, तर सुगर लागेको छ भने त्यसले खानै सकेन, कसरी राजयोग भयो?
56 भोग राखेको छ वरिपरि चट्ट लाएर, तर डाक्टर भन्छ तँलाई यस्तो यस्तो रोग लागेछ त करेला जुस खा। त्यो भयो भने त राम्रो भएन है। हो, यसरी हामीले विभिन्न किसिमको राजयोगको बारेमा पढ्यौँ। अब कसैको पनि कुण्डलीमा विपरीत राजयोग भयो भन्दैमा दङ्ग पर्नुपर्ने, मक्ख पर्नुपर्ने कुनै पनि आधार छैन, कुनै पनि अवस्था पनि छैन। त्यो कुण्डलीमा सधैँभरि एउटा नियम लागू हुन्छ। लग्नेशले लग्नमा हेर्नै पर्यो। जस्तै कर्कट लग्नको कुण्डली छ, छैटौँ घरमा बृहस्पति छ, एकछिनलाई मानौँ धनु राशिमा, सप्तम घरमा चन्द्रमा छ भने हैन, तर चन्द्रमा चाहिँ पक्षमा बलि हुनु पर्यो एक प्रकारले, यहाँनिर यो कन्डिसन हो भनेदेखि छैटौँको मालिक छैटौँमै भएको कारणले गर्दा र लग्नेशले लग्नमा दृष्टि दिएको कारणले गर्दाखेरि चाहिँ एक प्रकारले यो के भयो, विपरीत राजयोग भयो। यो राजयोगमा चाहिँ ग्रहले फल दिन्छ। अब यो विपरीत राजयोग बनाउनको लागि कसको बढी सहायक भूमिका छ भन्दा बृहस्पतिको। बृहस्पति के हो? टिचर हो, गुरु हो। अब उसलाई समाजमा यो राजयोग कसरी फलित हुन्छ? त्यसै गरी फलित हुन्छ, जुन ग्रहले बनायो त्यही अनुसार फलित हुन्छ। हामीले त त्यसरी बुझ्ने हो नि त। विपरीत राजयोग त भयो ल, सूर्यले विपरीत राजयोग बनायो भने होला सरकारी क्षेत्रको मान्छेहरूसँग कनेक्ट भएर उसको पैसा आउला, आउला नआउला भन्नु आउँछ। चन्द्रमाले बनायो भने विपरीत राजयोग चन्द्रमा अनुसारकै आउँछ, इमोसनल हिलिङदेखि लिएर यताउता होइन। मङ्गलले बनायो भने जग्गा जमिन भूमि त्यो खालको कुरा आउला।
त्यसरी त हेर्नु पर्यो नि त हामीलाई, त्यो त आवश्यक छ त्यो हेर्नलाई है। खोइ त आज डबल ट्याप गरौँ गरौँ ल, 42-43 जना हुनुहुन्छ मजाले। हो, यो तरिकाले चाहिँ हामीले कुण्डलीमा हेर्नु पर्यो। हामीले 3 चोटि पढ्यौँ विपरीत राजयोगको बारेमा, कतिजनाले ख्याल गर्नु भएको छ? बिपिएचएसमा 3 पटक आयो यो श्लोक। लग्नेश बलवान हुन जरुरी छ। यो होइन कि लग्नेश गएर चाहिँ तपाईँको छैटौँ घरमा बसिदियो, राहुसँग बस्यो, अनि छैटौँको मालिक अष्टममा गयो, ए मेरो त विपरीत राजयोग ल। लग्नेशले लग्नमा हेर्न जरुरी छ भन्नुभएको छ पराशर ऋषिले। अथवा लग्नेश उच्च हुनु पर्यो या स्वगृही हुनु पर्यो या स्वक्षेत्रीय हुनु पर्यो अथवा लग्नेशले लग्नमा हेर्नु पर्यो। यत्रो चारवटा कन्डिसन छ, चारवटा मध्ये एउटा कन्डिसन चाहिँ अनि बल्ल विपरीत राजयोगले काम गर्छ, अन्यथा गर्दैन। यही हो कन्डिसन, लागू गराउनु पर्ने कन्डिसन चाहिँ यो हो। विपरीत राजयोग त्यत्तिकै बन्दैन। जस्तै मानिलिउँ कर्कट लग्न कुण्डलीमा लग्नमा चन्द्रमा आयो, 12औँमा बुध छ, यहाँनिर बन्यो विपरीत राजयोग भयो। किन? लग्नेश लग्नमै भयो, 12औँ घरमा बुध स्वगृही भएर बस्यो, यसले बनायो एक प्रकारले। अथवा बुध छैटौँ आठौँमा आएछ भने पनि यसले बनायो, किन भन्दाखेरि कन्डिसन त्यही थियो हाम्रो, हैन। मेष लग्नकै कुण्डलीमा पनि 12औँ घरमा बुध छ, लग्नमा मङ्गल छ या लग्नमा मङ्गलको दृष्टि छ भने यसले पनि बनाउँछ। किन? छैटौँ भावको मालिक 6 8 12 मा जाँदाखेरि निचो भए पनि फरक पर्दैन भन्नुभएको छ पराशर ऋषिले, तर लग्नेशले चाहिँ लग्नमा हेर्नु पर्यो भन्नुभएको छ। त्यही भएर निचो बुध त्यहाँ अवस्थित रहे तापनि त्यसले राजयोग बनायो।
कि लग्नेश सप्तममा जान पर्यो। अब शनि मङ्गल,
लग्नेश कि सप्तममा जानु पर्यो,
शनि मङ्गलको कन्डिसनमा फेरि एकादशमा जानु पर्यो, अनि चतुर्थमा सप्तममा जानु पर्यो शनि छ भने, मङ्गल छ भने दशममा कि सप्तममा कि छैटौँमा जानु पर्यो लग्नेश।
हजुर हजुर,
अरू ग्रह भए सप्तममा, अनि बृहस्पति छ भने नवम र पञ्चम अनि सप्तममा, त्यो कन्डिसन चाहिँ एप्लाई हुने भयो।
हो चाहियो। कन्डिसन एप्लाइड नगरी कुनै पनि कुण्डली हेर्ने बेलामा त बरु तपाईँ 10 मिनट लाउनु, 15 मिनट लाउनु, 20 मिनट लाउनु क्या, त्यो मान्छेसँग कुरा गर्नुभन्दा अगाडि, तर मजाले हेर्नु क्या त्यो कुण्डली।
होइन, यहाँ कसले नारायणजीले लग्नेश कमजोर तर लग्न बलवान भन्नुभयो। अब लग्नेशै कमजोर भए चाहिँ लग्न कसरी बलवान हुन्छ प्रभु? प्राण बिना होइन, अब आत्मा बिनाको शरीर कसरी बलियो हुन्छ? यस्तै हो आत्मा नै।
दिवाकर गुरु, दिवाकर गुरुलाई तर्क गरेर त कसैले सक्दैन।
लग्न यस्तो हो क्या, जस्तै लग्नमा कर्कटको बृहस्पति आयो, लग्न बलवान भयो, लग्न बलियो भयो उहाँले भन्नु खोज्नु भएको। अनि त्यस साइडबाट चन्द्रमा चाहिँ गएर आठौँ घरमा राहुसँग बस्यो, मङ्गलले दृष्टि दियो एक प्रकारले भने अब लग्न बलवान लग्नेश कमजोर भन्ने तर्क आयो भनौँ न, मैले एक्जाम्पल मात्र लिएको, तर यो सम्भव छ। अब लग्नको बृहस्पति कर्कटमा भएर यसले ऊर्जा दिन सक्छ। अब आफ्नो तपाईँ मेरो घरमा आउनुभयो, म नै ज्वरो आएर सुतिरहेको छु भनेदेखि तपाईँलाई सत्कार गर्न सक्छु मैले राम्ररी। तपाईँ मेरो घरमा आफै पकाएर खान पर्ने भयो कि भएन?
सकिँदैन।
कुनै हालतमा सकिँदैन क्या।
भयो, सकिँदैन।
लग्नेश कमजोर छ भनेदेखि कमजोर लग्नमा जुनसुकै ग्रह बसोस् केही हुनेवाला छैन, त्यो ग्रहले त्यहाँ इनर्जी लिनै सक्दैन, कुनै ऊर्जा लिनै सक्दैन त्यहाँबाट तपाईँलाई दिन सक्ने
त्यही त शरीरमा।
है। ल यसरी के गर्नु पर्यो भन्दा हेर्नु पर्यो।
चन्द्रमा कमजोर भइसकेपछि कर्कटको बृहस्पतिले केही गर्न सक्दैन, यो कुरा जानिराख्नु जहिले पनि। अघि आज एउटा कुण्डली आएको थियो, मैले त्यो कुण्डलीको विषयमा चर्चा गर्दा गर्दै मलाई किन किन त्यो मनमा यस्तो आयो कि होइन, सिधै भन्ने घर आगो लाउने मान्छे हो तपाईँ भन्दा मैले सिधै मुखै अगाडि भन्दा मैले जब कि बृहस्पति कर्कटमा थियो त्यो कुण्डलीमा।
अनि रियाक्सन प्रभु?
रियाक्सन त के हुनु, अचुप लाइन परिहाल्यो।
हरदम मसँग हुन्छ भन्ने कुरा।
भनेपछि मौन स्वीकार्य लक्षण भने त उसले स्वीकार्यो हो राजा।
गुरु
अनि मैले के भने भन्दाखेरि, अनि त्यो उसले के भनिरहेको थियो भन्दाखेरि, म जन्मिएको चाहिँ म दिउँसो जन्मिएको बिहानको टाइममा, अनि म जन्मिएको राति चाहिँ ग्रहण लागेको थियो भनेर उसले भन्यो क्या, भन्यो होइन। तृतीयमा सूर्य र केतु थियो, दिउँसो कसरी जन्म सम्भव भयो होइन? अनि जन्म छ एकादशी तिथिको, ग्रहण कसरी लाग्छ पूर्णिमा या चाहिँ औँसी नछोइकन?
नौ कि बुध, ए बुध नौ भन्दा नि मिलेन अब त्यो, त्यसो दोस्रो हेर्छ।
होइन, यो गुरुले भन्दै गर्दा मलाई चाहिँ एउटा कुरा
राहु नौमा थियो नि।
ए राहु नौ त्यो।
गुरु
हजुर,
मङ्गलले गफ हान्थ्यो त्यसले। मङ्गल कहाँ थियो? आगोको
मङ्गल
होइन, यो
कुरा गर्दैछ।
दोस्रोमा
मङ्गल र बृहस्पतिको दोस्रोको युक्ति होला।
होइन, मङ्गल चाहिँ दोस्रोमा थियो, बृहस्पति 11।
जहाँ मङ्गल उहाँ
हजुर।
होइन प्रभु, जहाँ मङ्गल उहाँ
अनि होइन, म यसो विचार गरिरहेको थिएँ, यसले कतिसम्म गफ दियो होला जस्तो फिल भइरहेको थियो कि एकादशी तिथि छ, पूर्णिमा या औँसी नछोइकन मरिगै ग्रहण लाग्दै लाग्दैन होइन, कुनै हालतमा लाग्दैन ग्रहण। जहिले पनि सूर्यग्रहण लाग्दाखेरि के हुन्छ, बिहान सूर्य उदयको समयमा औँसी तिथि नै हुन्छ सूर्य उदयको समयमा, र दिउँसोको समयमा प्रतिपदा तिथि लागेकै हुन्छ। र त्यो दिनको पक्ष तिथि गर्नु, सूर्यग्रहण लागेको बेलामा 16वटा तिथि नै परेको हुन्छ, त्यो महिनामा 16वटा तिथि या 16वटा नक्षत्रै परेको हुन्छ, तब मात्र सूर्यग्रहण लाग्दैन, नभए सूर्यग्रहण त्यतिकै। अनि त्यस पछाडिबाट चन्द्रग्रहण लाग्ने बेलामा सूर्य बसेको नक्षत्रदेखि चन्द्रमा बसेको नक्षत्र 15औँ नक्षत्र पर्नुपर्छ। अनि त्यो पनि कस्तो, रात्रिको समयमा पूर्णिमा तिथि छोडेर प्रतिपदा तिथिले छोएको हुनुपर्छ, तर रातिको समयमा तब बल्ल ग्रहण लाग्छ चन्द्रमालाई, त्यतिकै ग्रहण लाग्दैन। यो हाम्रो ज्योतिषशास्त्रको सदा सर्वदादेखिको क्यालकुलेसन यही हो, यो हेर्ने तरिकै यही हो, यो प्रक्रिया यही हो, योभन्दा दायाँमा जानै पर्दैन। त्यो नभइकन ग्रहण लाग्दै लाग्दैन कहिले पनि। र एउटा ग्रहण लागेको लगभग लगभग 18औँ महिनामा अर्को ग्रहण लाग्छ। तर यो वर्ष त सँगसँगै दुईवटा ग्रहण परेछ, पर्न चाहिँ चन्द्रग्रहणै परेछ। तर अब जस्तै अब भदौमा ग्रहण लाग्छ, भदौबाट 18 महिना गर्नुहोस्, अनि फेरि भदौबाट 18 महिना गर्दाखेरि चाहिँ एउटा मिस्टेक नहोस् क्या। कस्तो मिस्टेक नहोस् भन्दाखेरि राहुले कुन बेला राशि परिवर्तन गर्छ त्यो विचार गर्नु। राहुले राशि परिवर्तन गरिसकेको छ, गरिसक्ने अवस्था आएछ भनेदेखि त्यो अर्को समयमा त्यो ग्रहण त्यहाँ लाग्दै लाग्दैन, छुट्छ, त्यहाँ टुट्छ ग्रहण होइन। अब जस्तै अब फागुनमा एउटा ग्रहण लाग्छ भन्छ, अनि फागुनबाट 18 महिना गर्दाखेरि त्यहाँनिर केतु या राहु या केतु छोडेछ कि छैन। ग्रहणको त क्यालकुलेसन यसरी हुन्छ नि त हाम्रो त, 18 18 महिनामा ग्रहण लाग्छ भनेर ठ्याक्कै 18 महिनामा ग्रहण लाग्दैन। त्यहाँनिर 18 महिनामा त्यहाँ पुग्दाखेरि राहुले राशि छोड्नेवाला छ भनेदेखि अलि वरतिर नै आएर ग्रहण लागेको हुन्छ, उतापट्टि ग्रहण लागेको हुँदैन। हाम्रो त यो जुन सिद्धान्त छ नि, यो सिद्धान्त त कहिले पनि फेल खान्न। ल आजभन्दा अगाडिका हजारौँ ग्रहण हेरौँ, आजभन्दा पछि आउने हजारौँ ग्रहण हेरौँ, यही सिद्धान्तमा चलिरहेको हुन्छ क्या।
ल सिद्धान्तविदहरू अरूले ट्याप ट्याप पनि हानौँ है, 42जना सबजना होइन, रमाइलो गरौँ, ट्याप ट्याप पनि हानौँ होइन, चिया पनि खाऊँ, आउनुहोस्। के छ र? वीरभद्र महाकाली जय शम्भु।
दिने कमाए।
हजुर
सुत्ने बेलामा धेरै चिया चाहिँ नखानुस् है, निद्रा नलाग्ला फेरि राति।
होइन, रातभर जागरण बस्ने हो गुरु आज त यहाँ लाइभमा हामी रातभर बस्ने कुरा छ।
उहाँले हाम्रो उहाँले खाएको अर्कै हो, आँखा लाग्ला भनेर अर्कै बोलिरहनु।
आँखा त के अब
मेरो त फेरि चारवटा आँखा छ है, फेरि अलि बचे।
Welcome भनिदिने हो नि आँखा लाग्नेलाई त होइन, के छ र?
ल
सिया मलाई पनि गुरु अरे।
चस्मा फेर्नु त हुन्छ नि है प्रभु, भोलि शुक्रबारको दिन कसरी चस्मा फेर्न चाह्यो भने राम्रो दिन हो।
मिलिहाल्यो, मिलिहाल्यो। तर द्वितीय तिथि शुक्रबार सोधिहाल्नु भयो के नक्षत्र के छ भोलि?
घरकै मान्छेले औडा गर्ने भयो नि।
मृगशिरा आर्द्रा पुनर्वसु, पुनर्वसु नक्षत्र छ होइन?
मृगशिरा।
भोलि बिहान मृगशिरा छ है पुनर्वसु छ?
पुनर्वसु होला,
बिहान त मृगशिरा नै हुनु पर्यो नि।
भोलि पुनर्वसु होइन, आर्द्रा नै आज लगाइसकेको छ त।
हेर्नै पर्छ गुरु।
भोलि पुनर्वसु नै होला सायद।
पुनर्वसु।
भोलि पुनर्वसु नै होला।
ठ्याक्कै कममा पुनर्वसु लाग्नुपर्छ नि।
पुनर्वसु शुक्रबार के हुन्छ?
पुनर्वसु
सिद्धियोग, सर्वार्थ सिद्धियोग छ भने मिल्यो, नभएदेखि अब भोलि नै चाहिँ किन गर्नु भन्ने कुरा। तिथि अनुसार चाहिँ नक्षत्रले बल पायो भने त नक्षत्रले लिँदाखेरि भयो,
द्वितीयमा चस्मा लाएर कि आँखा तर द्वितीय है।
अलि बेकार
तर होइन सोधिहाल्नु भयो भएर मैले चाहिँ यसो विचार गरेँ।
पैसो पैसो मनी मनी कताबाट आउँदैछ गुरुजी?
मलाई भन्नुभयो
हजुर हजुर हजुर।
पैसा कताबाट आउँदैछ त, हेरिरहेको
चस्मा चेन्ज, चस्मा चेन्ज मनी कम क्या आज।
बाटो त हेरिरहेको छु।
बाटोमा हजुर चेन्ज गरेपछि आउँछ ल। नआए पनि गफ लागिहाल्यो नि।
चस्मा चाहिँ मैले होइन आफ्नै, मैले त भोलिको दिन राम्रो भनेर नलाइकन बसेको।
ठिक छ, शुक्रबार पनि।
अर्को शुक्रबार लाउने होइन, भोलि नै लाउने हो।
एक्चुली म हेरेर
के लेन्स लाउनु भयो कि चस्मा मात्रै फेर्न लाउनु भयो?
मैले चस्मै फेर्दै थिएँ अनि भोलि शुक्रबार मलाई थाप्छ
ए ए गुरु, अनि भइहाल्यो नि त शुक्रबार द्वितीय
भने मैले आफ्नो कुण्डली
मिल्छ, भोलि मिल्छ, भोलि मिल्छ।
कुण्डली
गरिसक्नु भयो नि।
पुनर्वसु शुक्रबार, द्वितीय शुक्रबार मृत्युयोग परेको थियो, तर पुनर्वसु पनि पर्या भएर मृत्युयोगलाई काटेर शुक्रले सर्वार्थ सिद्धियोग पारेर रहेछ। भोलि मिल्छ। लाउँ लाउँ। किन बृहस्पति र शुक्र दुईटा कम्बाइन गर्न लाउनु भएछ त है।
मनी मनी हेर्नु न, चन्द्रमा चन्द्रमा कहाँ छ भोलि?
हो र कसरी
गुरु लग्नेशले राशि
तपाईँको आफ्नो सेकेन्ड हाउस
यो कुन
दृष्टिले लग्नमा हेऱ्यो।
चन्द्रमा पनि सेकेन्ड हाउसमा पार्नु भएको छ यार उहाँकोबाट।
हजुर नारायणजी,
सेकेन्ड
मनी मनीकै खेल छ त्यहाँ त ल।
मिलाउनु पऱ्यो नि त
अनि
अनि चस्मा बनाउँदा पैसा गएको छ अनि तान्नु पऱ्यो नि त प्रभु। चस्मा बनाउँदा पैसा गएको छ अनि पैसा आउँदैन भन्नुभयो।
चन्द्रमा शुक्र अलिकति अब त्यसमा अलिकति राहु ल्याउनु पर्यो। ए चस्मा एकछिन राहु भइहाल्यो होइन कि गगलै राहु?
लग्नेश
राहु त जन्मिँदै ल्याएको छ त्यो।
लग्ने राशि दृष्टि चाहिँ हेर्नु पर्दाखेरि तपाईँले आत्माकारकबाट हेर्नु होला जहिले पनि। आत्माकारक आदि जति पनि चरकारक छ त्यो चरकारक नवांश कुण्डलीमा तपाईँले त्यसको एउटा प्याटर्न बनाउनु र राशि दृष्टि चाहिँ आत्माकारकबाट नवांश कुण्डलीमा खेलाउनु भने अझ एक्युरेसी अलिक बढी आउँछ है।
यो के छ?
भनिदिइहाल्यो ल है।
ए आज ध्रुव थियो होइन, भोलि ध्रुव
आज ध्रुव
हर्षमा कि व्याघात आउँछ हौ के झगडै खेल्ने के आउँछ? व्याघात अँ झगडा पर्छ जस्तो गुरु।
पर्दैन, सर्वार्थ सिद्धि भइहाल्यो नि।
आज लाइभमै त्यस्तो हुन लागिसकेको छ हाम्रो अलिअलि लाग्छ, तर ब्यालेन्स गरे हामीले के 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 आइरहनु।
अनि सूर्य आज के कति गते हो?
ठिक छ,
आज 12 गते। सूर्य केमा हुनु पर्यो त भन्दाखेरि कृतिका के हो, रोहिणी मृगी होइन, मृगशिरा आर्द्रा। सूर्य पनि आर्द्रामै हो र?
उहिले छिरिसक्यो नि गुरु हातमा।
ए अँ त अस्ति 7 गते नै छिर्यो यतिरी आफै, ए 8 गते छिर्यो, आफै बिर्सिरह्यो।
पहिलो पग भ्याउनु लागिसक्यो होला।
आफैले भनिरहेको झन् सूर्य आर्द्रामा भयो भने अम्बुबाची योग हुन्छ। आर्द्रा नक्षत्रको पहिलो चरणमा सूर्य बस्दाखेरि अम्बुबाची योग हुन्छ। यो बेलामा खेत खन्नुहुन्न, मतलब खाल्डो बनाउनुहुन्न, इनार कुवा पोखरी खन्नुहुन्न भनेर आफैले भन्यो, बिर्सिरह। अम्बुबाची योग परेको बेला सूर्य आर्द्राको पहिलो चरणमा बसुन्जेललाई चाहिँ पृथ्वीको पनि महिनावारी हुन्छ अरे। त्यो बेलामा खेत खन्न ओर्न केही गर्न मिल्दैन भनेर भनेको छ है।
त्यसलाई अम्बुबाची योग भनिन्छ। देवी भागवतमा जसले यस्तो गर्छ यमराजले के भन्नुहुन्छ, मेरो यमदूतले त्यसलाई घिसारेर यहाँ ल्याउँछन् भने नखन्नु भनेको छ अम्बुबाचीमा है। सूर्य आर्द्रामा जाँदाखेरि चाहिँ पृथ्वीको पनि महिनावारी सुरु हुन्छ अरे, त्यो भनेको छ। र सूर्य आर्द्रा नक्षत्रमा बसेको बेलामा आयुर्वेदको एउटा उपचार पनि गर्न मिल्छ। यसको विषयमा चाहिँ अलिकति आयुर्वेद जानेकै मान्छेहरूलाई थाहा हुन्छ, तर त्यो उपचार गर्न मिल्छ। सूर्य आर्द्रामै हुनुपर्छ त्यो बेलामा, अरू जुन पाए त्यही बेलामा त्यो उपचार गर्न मिल्दैन।
राहु सूर्य के सम्बन्ध है?
अर्चनाजीले के बोल्न लाग्नु भएको कि?
अम्बुबाची योग नै भूमिराज भनिन्छ भन्नुभएको छ। हजुर हजुर अर्चनाजी।
उपचार भन्नुभएको
हजुर
उपचार भन्नुभएको थियो नि, के को उपचार भन्नुभएको भनेको?
ए मैले पनि त्यहाँ अस्ति त्यो एउटा आयुर्वेदको के हेर्दै थिएँ, त्यहाँ एउटा लेखेको थियो, मैले ठ्याक्क टिप्न सकिनँ जस, तर त्यसले चाहिँ अलिकति हाम्रो शरीरमा के को भन्दाखेरि पनि तपाईँको पित्तको सन्तुलन गराउनको लागि के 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 भनेर त्यहाँ आइरहेको थियो क्या। अनि त्यसको लागि चाहिँ यो सूर्य आर्द्रामा भएको बेलामा गर्ने भन्ने खालको कुराहरू आएको छ क्या। अनि ठ्याक्क मैले बिर्सेँ क्या त्यो चाहिँ।
विरेचन।
ए हजुर, ग्रह दृष्टि भन्दा राशि दृष्टि पावरफुल हुन्छ सुनेको थिएँ, कतिको साँच? राशि दृष्टि पावरफुल हुन्छ, तर राशि दृष्टिलाई कहाँ प्रयोग गर्ने भन्ने हुन्छ क्या। राशि दृष्टिको प्रयोग हुन्छ नहुने होइन, तर यसलाई प्रयोग चाहिँ कहाँ गर्ने भन्ने हुन्छ नि त। तर ग्रह दृष्टिभन्दा पावरफुल चाहिँ हुँदैन। सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व छ है। विरेचन वमन केही हो कि मैले ठ्याक्कै बिर्सेँ। म एकचोटि भोलि एकचोटि फेरि हेरेर अनि म तपाईँलाई भनौँला है त, मैले ठ्याक्कै बिर्सेँ त्यो है। ट्याप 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 ट्याप। ल हामीसँग त जम्मा 20 मिनट बाँकी छ त, खोइ त मान्छेहरू त गायब। मैले नै ट्याप ट्याप गरिरहेको छु। बुझ्नुभयो कि भएन? अब यो जति पनि योग छ नि बिपिएचएसमा आएको, यो योगहरू बनाएर राख्नु, कस्तो कस्तो बेलामा यो योग पर्छ भनेर। राज्याभिषेक गर्ने बेलामा पनि तपाईँहरूले यो योग प्रयोग गर्न सक्नुहुन्छ। पोस्ट पोजिसन प्रमोसन हुने टाइमहरूमा गएर तपाईँ टक्क कुर्सीमा गएर बस्ने डेट टाइमिङहरू मिलाउन पनि सक्नुहुन्छ। हो नि त, एक प्रकारले यो हो नि। अब हेरिसके पछाडि त त्यही तरिकाले हामीले विचार गर्नु पर्यो, ताकि अलिकति लङ लास्टिङसम्म चाहिँ त्यसमा स्थायित्व प्राप्त होस्। यही त हो नि तरिका भनेको। त्यहाँनिर त आफूले अलिकति आफू योग्य भएर, आफू सबल भएर आफूले राम्रोसँग त्यो कर्म गर्न सकौँ होइन, त्यसको लागि नै यसको प्रयोग हुन्छ। यो पनि मुहूर्तमा निकाल्न सकिन्छ, ननिकाल्न सकिने होइन। जति पनि यो यहाँनिर राजयोगको लग्नहरूको विषयमा कुरा गरेको छ, त्यो सबै लग्न राजगद्दीमा बस्नेदेखि लिएर आफ्नो पोजिसन, पावर, प्रमोसन आदि इत्यादि के छ त्यहाँनिर गएर पहिलोचोटि गएर बस्ने टाइमिङदेखि लिएर यो सबै मिलाउन सकिन्छ क्या मुहूर्त। यो हो नि त मुहूर्त भनेको। पज के अरे वाटर ल्याम्पजीको ऊ छ, म्युट छ, म्युट छ, म्युट वाटर ल्याम्पजीको।
म बोलेको छैन गुरु भनेर चाहिँ म्युट चाहिँ म्युटै देखिरहेको छु। म बोलेको छैन बोलेको छैन भन्दैछु होइन, सपनाले म बोलेको छैन गुरु भन्दैछु।
हाम्रो हजुरबाले चाहिँ बच्चा नभएको महिलाहरूलाई औषधि दिनुहुन्थ्यो अरे।
अनि
हजुर ए नारायण मिस्टर पण्डितजी, नारायण
मिस्टर पण्डित के छ खबर गुरु? मिस्टर पण्डित
हजुर ठिक छ पण्डितजी, ठिक छ।
पण्डित पनि मिस्टर मर्क्युरी जुपिटर।
सक्षमजी नमस्कार नमस्कार
दिवाकर।
है। अब
राहु बोकेर आउनु भन्नुभयो अनि बोकेर आइहाल्यो।
खानपिन भयो, खानपिन भयो।
शुक्र बोकेर चाहिँ आउनुभयो हाम्रो दिवाकरजीको ठ्याक्क त्यो एस्ट्रो दिवाकरभन्दा अगाडिपट्टि हेर्नु त ऊ छ, षट्कोण छ।
षष्ठको
शुक्र।
शुक्र शुक्र दायाँ नि शुक्र बायाँ नि शुक्र शुक्रै शुक्र भन्दै।
मैले त्रिकोण राखेको छु गुरु।
हजुर हजुर।
त्रिकोण
ए
जीवनमा शुक्र नभएको,
अगाडि बिचमा शुक्र।
ए हाम्रो दिनेशजीले पनि राख्नु भएको रहेछ साइडमा।
शुक्र सबैतिर छ है, वामतिर मात्र नभए हो रे।
शुक्र शुक्र अगाडि शुक्र बिचमा
अब
मालामाल।
होइन फेरि
भोलि अर्को शुक्र लाएर आउँछु प्रभुमा।
होइन, मेरो चाहिँ शुक्र पनि बिचमै छ नि धेरै ग्रहको, त्यही भएर बिचमा परिरहेको छ कि मेरो।
मेरो के भयो गुरु, कहिले काम?
एकदम एकदम सही हो। हो, धेरै।
मिस्टर पण्डित अलिकति मपाई भयो कि आफ्नो नामै मिस्टर पण्डित राख्नु चाहिँ एरिज लियोमा के छ?
तपाईँलाई नमस्कार।
मिस्टर पण्डित।
त्यसो भए
ए मलाई पनि हो गुरु। लौ न, मेरो के भयो गुरु, केही काम
हजुरलाई चाहिँ
हाम्रो हाम्रो मिस्टर पण्डितजीलाई म चिन्छु।
भन्नु? मलाई थाहा भयो कुरा गरे हिसाबले, त्यही भएर मैले नि यसो।
ए लौ न, मेरो के भयो, के काम गर्नु। आज एकजनाले क्वेसन सोध्नु भएको छ, मेरो मन चञ्चल छ भन्नु, अब यो के भन्नु?
ठिक छ, गएर नाचिदिनुहोस् भन्नुपर्छ नि त।
मेरोमा
सबैमा नमस्कार
यस्तो
मेरो मन
नमस्कार।
भन्नु पऱ्यो, तिम्रो मन चञ्चल छ यसलाई निश्चल बनाऊ भनेर पठाइदिनु पर्छ क्या।
चञ्चल निश्चल
त्यो पनि हो, निश्चल नभएर चञ्चल भएको त हो नि मन।
आदि शङ्कराचार्यले त्यही त भन्नुभयो त, सत्सङ्गत्वे निस्सङ्गत्वम, निस्सङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चल तत्त्वम, निश्चल तत्त्वे जीवन मुक्ति भन्नुभयो। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते, होइन छ नि त यो श्लोक छ नि त। त्यहाँ चञ्चल मनलाई चाहिँ तिम्रो मन चञ्चल छ यसलाई निश्चल बनाऊ अरे कि।
चञ्चल चञ्चल।
धेरै पछि आयो अरे। हजुर हजुर, नमस्ते साराजी, नमस्कार नमस्कार।
ल ट्याप ट्याप हानम बोलम। खोइ दिवाकर गुरु नै गायब हुनुभयो, बोल्नु चाहिँ कति 5 मिनट।
15 मिनट है, अब 15 मिनट, अब 15 मिनटमा हामी जे जति हुन्छ हुन्छ, केही फरक पर्दैन। मूल गुरुलाई नचलाउनु के अरे नचाउनु पर्छ दर्पण छाया गीतमा अरे।
मूल गुरुलाई दर्पण छाया गीतमा
मूल गुरु के हो मूल गुरु?
हजुरलाई क्या, हजुरलाई नचाउनु पर्छ अरे त्यो बिहेको मूल गुरु भने।
अरे बा बिहे गर्नु न तपाईँहरू, म नाचिदिन्छु क्या त्यसै आएर।
हजुर,
है।
उहाँले त अहिले बिहे गरिहाल्नु त भेटघाट होस् भनेर ग्रुपमा भनिरहनु भएको छ।
अनि हामी त्यहाँको डेकोरेसन हेरेर भनिदिन्छौँ त्यहाँ कसको कुण्डलीमा कुन ग्रह छ भनेर।
त्यहाँ के को को आए है, कस्तो ओदाका मान्छे आए।
है
अस्ति नै गुरुले भन्नुभएको थियो नि मलाई, त्यो
हजुर।
मेरो त फेरि
राति विवाह गराउन जाँदाखेरि के गराउँछन् भनेर।
कट्टर आइहाल्छ नि तपाईँकोमा त दिवाकर गुरु,
अस्ति
एकदम कट्टर ब्राह्मण आउनु पर्यो, हुँदैन क्यामराम्यानलाई लखटी बाहुन आउँछ क्या हो।
कट्टर आउनु पऱ्यो नि।
मेरो त केन्द्रमा सबै छ है, शुक्रबार केन्द्रमा प्राय।
तर यस्तो पनि हो, त्यो क्यामेराम्यानलाई चाहिँ लहट्नै पर्छ लौरो लाएर भन्ने चाहिँ मलाई पनि लागेको छ।
अहिले त कहाँ बिना बाउन गर्छन् बरु, क्यामेराम्यान बिना त के गर्लान् र अहिले।
पहिले सम्झाउनु पर्छ,
बरु बाहुन खोज्दैनन्, क्यामराम्यान
ए
थाहा हुँदैन।
खोज्छन् क्या अहिले मान्छेले।
3 वर्ष अगाडि एकजना बुवाले चाहिँ आज अहिले असारको महिना छ होइन, खेत रोप्न जाने भनेर भन्नुभएछ कि गाउँका दिदीबहिनीहरूलाई भर्खर भर्खरको अब बुढीहरू बुढी नै हुनुभयो, अब आमाहरू धेरै उमेर भयो, चिसोमा धेरै खेल्न सक्नुहुन्न, तपाईँहरू आउनु होला भनेर भन्नुभयो। तिनीहरूलाई ऊ गर्न रोप्न बोलाएको त बिउभन्दा अगाडि क्यामेरा लिएर तेर्सिन्छन् है, तिनीहरूलाई के रोप्छन्?
अहिले त गाह्रो छ।
अहिले त्यस्तो हुन थाल्यो नि खेत त्यही बाजेको त त्यही बुढाबाको त बाँझो रह्यो होला नि। अब त्यस्तो बाहेक अरू काम गर्ने भ्याइन्न क्या हो, होइन?
अँ।
छैन नि अब कालबेलै
त्यहाँबाट सधैँ त्यतिजनाले रोपेर भ्याउने त्यति खेत चाहिँ कतिजनाले 15 जना रोपेर भ्याउने सधैँ। त्यस वर्ष चाहिँ तपाईँको 20 जना लागेछन् अरे के, क्यामेरामा फोटो खिचेको खिची गरेर।
त्यही त खिचेको भन्दा नि पहिला त।
ल एकै मिनट ल, तपाईँहरू बोल्दै गर्नु ल, एउटा सानो काम पऱ्यो, म आइहाल्छु ल।
हस् गुरु हस्। पुरै टाउकै उठाउनु दिँदैन थियो नि पहिलाका बुढापाकाले, अगाडि टक्क बसेर रोपेपछि घ्याम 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 रोप्नु पर्थ्यो, खतरा थियो नि।
खतरा हुन्थ्यो।
अहिले त रोप्ने कहाँ हो, कहाँ हो,
रोप्न एक त रोप्नै छोडे, दोस्रो कुरा रोपे पनि
खेतै छैन। के रोप्छु भन्नलाई खेतै पनि भएन।
खेतै भएन, खेत भएका पनि बजाउने मान्छेहरूले।
अब त्यस्तो कला, अब त्यस्तो कलाकारै छैन नि। अब त्यो कला भने त त्यो रोप्ने, हिलोमा खेल्ने। अब त उही आफ्नो बच्चाले नि प्लास्टिकमा बोराइमा फल्छ चामल भने जस्तो कुरा गर्ने भइसक्यो। अनि के दिलको होइन त। मेरो घरमा गुरुहरू सतर्क रहनुहुन्छ पूजाआजा हुँदा। वाइ मेरो घरमा, ओके तपाईँको घरमा त गुरु आउनुभयो कि झगडा गर्नुहुन्छ होला नि, के छ? पूजाआजा भयो भने त अलिकति झगडै पर्ला नि। वीरभद्रजी, म त रुवाइदिन्छु नियमले कर्मकाण्ड नगरे। त्यही त गुरु, तपाईँ घर आउनु भने कि अलिकति चर्काचर्की अथवा के यसो भनाभन त होला नि।
होइन, नियममा बस्यो भने उहाँ घर रमाइलो नै हुन्छ, नियममा बसेन भने रुवाइदिन्छु भने त हो, त्यो पनि हुन्छ, दुइटै छ। किनकि उहाँको त किनकि धर्म स्थानमै धनुमै छ नि त, अब ग्रह धनु त्यही राशिमा त्यही ग्रह स्वामीको दृष्टि पनि हुनाले कट्टरता आउँछ उहाँकोमा, कट्टर गयो।
त्यही त, कट्टरता त आउँछ, तर अब कट्टरता नि त्यही मान्छे त्यही लेभलको मान्छेसँग गर्ने भयो कि भने मतलब अब नजान्ने मान्छेसँग होइन, आफूभन्दा जान्ने मान्छेकै लेभलसँग झगडा पर्छ होइन।
त्यही
त्यहाँ गुरु भइसकेपछि त
plus equal to plus हुन्छ उहाँ, प्लसवाला नै मान्छे भने प्लस हुन्छ।
नजान्ने मान्छेसँग त झगडा पर्छ पक्कै पर्दैन।
स्योरै त्यो त पहिलो कुरो होइन, जाँदै जाँदैन त्यहाँ थाहा पाउने मान्छे जाँदै जाँदैन।
त्यही त।
उहाँ मान्छे त यस्तो छ भने जो पायो त्यसले आफूले नभ्याए त्यो घरमा चाहिँ जो पायो त्यसलाई पठाउनै पर्ने, यो घरको मान्छे यस्तो छ जग्गामा पहिले पठाएरै पठाउँछ।
तर त्यही त उहाँको त्यो लेभल पनि त्यहीसँग हुन्छ नि, झगडा पनि नआउने लड्दा त टेक्नै जाँदैन नि त्यहाँ।
हो, जाँदैन जाँदैन।
हायर स्टडीको लागि युएस कुन अवस्थामा गइन्छ? ओहो, डिभाइस आइफोन नवमेशको तपाईँको ऊ कम्बो 12 बजीसम्म पञ्चमेशसँग हुनुपर्छ ल। हाई स्टडीको लागि युएस जाने भने युएसै भन्नु भयो भने चाहिँ नि तपाईँको
मकर लग्नमा जन्मिनु न गइहाल्यो, मकर लग्न मेष लग्नमा होइन, त्यति नै काफी।
युएस हो भने युएसलाई त अलिकति यो एक्वेरियस कुम्भ अलि राम्रो बोक्नुपर्छ है। कुम्भमा के छ कुन्नी?
कुम्भ लग्न, कुम्भ लग्न जन्मिन्छ भनेपछि मिथुन लग्नमा जन्मिनु पर्यो।
होइन, जन्मिनु पनि परेन, जस कुम्भमा अलिकति ग्रह राम्रो छ भने चाहिँ नि अलिकति अझै बेटर त शनि भयो भने चाहिँ नि युएस दौडिहाल्नुहुन्छ तपाईँ।
ए जन्मिनु भन्न खोजेँ त्यस्तो लग्नमा जन्मिछ भने जान्छन् मान्छे प्रायः।
मेरो मकर लग्न
त्यो ठाउँमा ग्रह भए पनि भयो त्यो राशि
ठ्याक्क होइन, अब त्यो त राहु प्रभावित हो नि त, अनि ठ्याक्कै त्यसले नि त्यो खेलाउँछ कि अलिकति।
खेलाउँछ।
मेरो मकर लग्न हो। ल बधाई छ, बधाई छ आइफोन।
ल बधाई छ, गइहाल्नु हुनु रहेछ टक्र आइगयो।
अनि
मकर लग्न
युएस गएपछि नि हाम्रो ट्यापमा आएर ट्याप ट्याप गरिदिनु होला। मकर लग्न
घर छोड्नु त परेको, मकर लग्न हुनेले केही न केही विवाद भएर घर त छोडि नै हाल्छ। म एकछिन रिसाएर मन्दिर भयो नि घुमेर आउँछ मकर लग्न मान्छे, घरै बस्दैन भने।
मकर लग्न घर कहिलेको तोडफोड गर्नुभयो?
मकर लग्नमा मात्रै होइन, राशिमा नि प्रभाव पर्छ मकर गुरु।
घर पनि त यिनीहरूले रिनोभेसन हानेर लाने गुरु,
हजुर
लिने यिनीहरूले पुरानै घर हो, I mean like, अनि त्यही पुरानो घरलाई भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै बस्ने होइन यिनीहरू।
हो कि त्यो त होला भन्नु पर्यो अब।
यसको विचार होइन, यिनीहरूलाई प्रायः जसो पुरानै घर पर्छ, अनि त्यही घर पनि यिनीहरूले 10 चोटि यताउता, अब त्यो दशा चल्ला नचल्ला, तर भत्काएर डेकोरेट गर्दै बस्ने हो क्या यिनीहरू।
नजर चाहिँ अगाडिको नयाँ घरमै जान्छ क्या जति नि।
होइन ठ्याक्कै त्यही हो त।
मेष राशि त चौथौमा गयो होइन प्रभु, मेष राशि भनेपछि त नयाँ घरमा जानु पर्यो होइन नजर त।
होइन, तर अब फेरि निच पनि त भयो नि त, भन्दाखेरि घर हुन्छ तर अलिकति त्यस्तो हुँदैन क्या।
ए अँ दिएन, नजर त उतै जान है।
अनि अब त्यहाँ घर उसले त्यो घरमा र गाडी उसले यसको गाडी युनिक हुन्छ क्या, भने मतलब कसलाई छुन नदिने, अलिक गाडीको माया गर्ने। अनि मकर भनेपछि अब तपाईँको अलिकति पोस्ट पोजिसनमा चाहिँ अलिकति हाबी नै भने मतलब त्यो चाहिँ नि डिजायर, यिनीहरूको इनर डिजायर हुन्छ कि पैसा आउने भनेकै अलिक विदेशीसँग सङ्गत गऱ्यो भने हो, होइन त गुरु?
हो नि।
सेकेन्ड हाउस 11 भनेपछि कि विदेशसँग सम्बन्ध राखेर व्यापार अथवा विदेशी मान्छेहरूसँग अलिकति सम्बन्धमा आयो भने पैसा चाहिँ नि आउने हो।
हो, विदेशी मान्छेहरू अनि त्यसपछि अलिकति धर्म।
अब अनिखेर स्पाउसलाई लजिक लाउनु थाल्यो भने उयो हो, स्पाउस आफ्नो
फ्यामिलीलाई सपोर्ट गरिरहनु पर्यो, फ्यामिलीले उसलाई जस्तो जे गरे नि आफूले चाहिँ फ्यामिलीलाई गर्नै पर्यो यो लग्नमा।
गाडी चाहिँ
इमोसन नै बुझ्दैनन् नि भने मतलब यिनीहरूले पुरै लजिकमा अनुसार काम गर्ने हुन्, त्यो स्पाउसको इमोसन नै बुझ्दैनन् क्या, किनकि शनि जहाँ पनि लजिक खोज, लजिक लाउँछ नि त। अनि स्पाउस पिचिक्क रोयो भने अथवा आँसुको त्यति बुझ्दैनन् यिनीहरूले।
ल हो, जहाँ पनि दिल लगाउने ठाउँमा दिमाग, दिमाग लगाउने ठाउँमा दिल लगायो भने गडबड हुन्छ। श्रीमतीलाई दिल दिने हो क्या, दिमाग दियो भने बिग्रिन्छ।
अनि ठ्याक्कै अब 180 भइहाल्छ त्यही त।
तर हामी चाहिँ दिमाग दियो
अब यता र लजिक प्रहार, उता र आँसु भनेपछि त होइन चन्द्रमा हुँदै हो। चपक चपक।
मान्छेले।
मेरो 7th र 12को हाउस स्वाइप भएको छ। अब उही स्पाउसको लागि खर्च गर्ने हो, पार्टनरसिप गर्नु भने खर्चमा आउने हो डिभाइस है,
7 + 12 हुन्। ए 7 + 12 प्रभु हेर्नु, 7 + 12 को कनेक्सन भने अर्को यो तपाईँ त्यो भन्दाखेरि नेगेटिभ पनि बन्यो है, बन्यो। डिभाइस आइफोन किन राखिरहनु भएको छ?
डिभाइस आइफोन
हजुरको दुईटा मोबाइल छ कि त तिनवटा मोबाइल छ? अब तिनवटा मोबाइल दुईटा मोबाइल छ भने चाहिँ के भन्नु खोजेँ आफै बुझ्नु।
7 12
7 12 कम्बिनेसन यदि नेगेटिभ छ भने यो अलि अर्कै योग नि भन्छ, त्यसको अर्को योग पनि भन्छ।
अलिकति भने त ऊ पनि भयो नि। अब यसलाई कालपुरुषबाटै हेर्ने हो भने त शुक्र र बृहस्पतिको नि भनेपछि मान्छे अलिकति हाई लेभलको दिमाग अलिकति चलाउने मान्छे भने त ज्ञान गुणको कुरा गर्ने मान्छे नै हो कि।
अनि त्यो दिमाग नचलाइकन त कहाँ दुईटा हुँदै हुँदैन मोबाइल।
ए त्यहाँ चाहिँ नपुगाउँ न। ओके, त्यो पनि हो।
दिमाग धेरै चलाउनु दुईटा मोबाइल।
डिभाइस चन्द्र सूर्य शनि सबै लगाइदिने होइन गुरु? काम दुईटा नछोइराखेको छु।
नछोइराखेको छु भने चाहिँ नजरमा
कुम्भ लग्नको नि भन्न मिल्छ र गुरु? कुम्भ लग्नको धेरै भन्न मिल्छ। के चाहिँ सनातनी
कुम्भ लग्न भने तपाईँ एक ठाउँ बस्न सक्नुहुन्न, यति चाहिँ थाहा छ।
होइन, उहाँ मैले चाहिँ डिभाइसले कुरा गरेको गर्दै गर्दा हेरेँ, अनि उहाँले मकर लग्न भनेर भन्नुभयो होइन, मकर लग्न नै उदय भएको छ क्या फेरि अहिले ठ्याक्कै 29 डिग्रीको।
मकर 29 चुमुक चुमुक चाहिँ हुन्छ। एक ठाउँमा बस्नु सक्दैन सनातनजी है।
शब्द हेर्नु न कस्तो प्रयोग गर्नु भएको छ, ठ्याक्कै आइरहेछ।
अनि अहिले त अलि यो त पुरै राहुको बोली हो नि त यो त।
आयो आयो सर्लक्कै आयो।
चुमुक चुमुक होइन।
अनि यहाँ फेरि अहिले प्रश्न केलाउँदा पनि दोस्रोमा राहु छ कि।
सनातनी चुमुक चुमुक चाहिँ हुन्छ।
ल
कुम्भ लग्न भनेपछि अहिले त मुखमा राहु पनि हुनुहुन्छ।
राहु मङ्गल शनि छ थर्ड हाउस।
ए राहु
राहु मङ्गल शनि थर्ड हाउस।
राहु मङ्गल सँगै छन्, थर्ड भयो। राहु मङ्गल
राहु मङ्गल तृतीया, यस राहु मङ्गल तृतीयामा भयो भने भाइ बहिनीले, भाइ बहिनी छ भने भाइ बहिनीले, भाइ बहिनी छैन भने छिमेकीले धन लुट्छ भन्छ क्या।
है।
शनि मङ्गल राहु भनेपछि एक्वेरियस साइनमा लग्नेश थर्डमा गयो। ए भनेपछि त्यो कुनै पनि चाहिएन। 1 10 11।
नारायण सन्तोषी नारायण।
भाइ तपाईँले ब्याङ्क चाहिँ नखोल्नुहोस् है, तपाईँको लुट्छन् मान्छे, ब्याङ्क नखोल्नु।
मङ्गल राहु थर्डमा छ भनेदेखि त्यही त हो नि, यो त सिधा सिधा चिटिङ भइहाल्यो नि, जग्गा जमिनको विषयलाई लिएर धोकाधडी।
शनि भनेपछि
सबै कुरा
हजुर,
काममै पनि भयो होला।
पैसा चोर्नेदेखि लिएर यस्तो क्या, दोस्रोदेखि दोस्रो क्या त्यो तृतीय भाव भनेको।
शनि पनि छ अरे गुरु।
धन हो नि त।
धनको लुटपाट त हुन्छ हुन्छ त्यहाँनिर, या धोकाधडी गरेर लिएर जाने, चाहियो भनेर लैजाने, नदिने।
यो लग्नेश आफै गएको छ भने चाहिँ यसले आफैले पुऱ्याउनु जानुहुन्छ होला नि। अरूले गर्छ नि, मलाई चाहिँ म चाहिँ गर्छु। अब तपाईँ दिन जानुहुन्छ, तपाईँ गर्ने हो थर्ड हाउस।
दुइटै हुन्छ, दुइटै हुन्छ हजुर, दुइटै हुन्छ, त्यहाँ फरक पर्दैन।
राहु भएपछि आफूले पनि गर्यो, अरूले पनि गर्यो। तै पनि राहुमा मङ्गल मिसिएपछि कसले छुने?
राहु भए
अलिकति डाकु भन्छन् क्या यस्तो मान्छेलाई, सिधै प्रहार गर्दाखेरि है।
होइन, यस्तो भयो, राहुले चाहिँ यस्तो दिनमा म बलियो रातमा त बलियो भने जस्तै भयो क्या त्यहाँको राहु।
होइन,
दुइटै घर,
अनि मङ्गलसँग मिसेपछि अलि लुटेरै बनाउँछ क्या हुन मतलब।
दुइटै घर।
थर्ड हाउस भनेपछि डराएन। गाडी चल्दाखेरि कतिको शनिलाई त पछाडि परिहाल्यो भनेपछि एकमा उहु एरिसको राहु भनेपछि है खत्रै छ त।
डाकु रहेछ। मेषको राहु भनेपछि
गाडी साडी चलाउँदाखेरि कतिको गाली साली अक्रम बक्रम।
पुरा
मेषको राहु र मङ्गल छ भने चाहिँ अलिकति यो तराई एरियाको ल्यान्ड हुन्छ क्या, अलिकति तातो भूमिहरू हुन्छ क्या। के हो, कताको मान्छे हो तपाईँ?
शनि पनि रहेछ।
मेषमै
सनातनी नाम त त्यही त। मेरो अहिले फिफ्थ राहुको दशा चलिरहेछ अनि युएस एप्लाई गर्दैछु।
के गर्दैन त राहुले है, गाली नदेऊ भइहाल्छ।
फिफ्थको कसरी अनिखेरि तपाईँको पढाइको मात्रै कुरा आयो, लिङ्क हुन विदेश लिङ्क हुन त अर्कै घर चाहियो नि त तपाईँलाई।
केही गर्दैन त्यो राहुले।
त्यो राहुलले तपाईँलाई पढाउनु चाहिँ नि पढाउनु खोज्छ, उही गर्लफ्रेन्ड मात्रै बनाउनु भयो ज्यादा।
मैले त्यही भन्न लागेको थिएँ।
अनि ठिक छ। गाली नदिई त भेहिकल चलाएको चित्तै बुझ्दैन, त्यही हो।
ल
अनि त्यसले कहाँ चाहिँ बिगार्छ भन्ने चाहिँ सोच्नु पऱ्यो नि त। गाली दिने त्यही गाली ठाउँमा भोलिदेखि प्रणाम भन्न थाल्नु, बिग्रेका भने ट्याक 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 भन्छ ल सनातनीजी। अलिकति मुख चाहिँ कन्ट्रोल गरेपछि
तर
गाडी चलाउँदाखेरि अरूलाई गाली दिँदै गाडी चलाउने गर्ने यताउता गर्छ भनेदेखि तपाईँको भोलि कागजात, डकुमेन्ट, नाम यस्तो खालको कुरामा ठुलो समस्या हुन्छ क्या।
आफ्नो लाभैमा आयो।
नामै सनातनी छ, मङ्गल, उहाँको रियल नेम पनि यसो म विचार गर्छु होइन, अलिकति भारी शब्द छ क्या उहाँको नाममा, अलिकति
आगो आगो आउने खाले होइन, लिप्ने खाले यस्तो अलि के छ भन्नु त,
आगो आउने खाले, जस्तो जस्तो वीर होइन, यस्तो यस्तो खालको केही नाम हुनुपर्छ जस्तो लाग्छ मलाई, मङ्गल ग्रहले जनाउने होइन।
धेरै रोक्न खोजेको
के अनि के भनेदेखि उहाँले त्यो जुन फेसबुकहरू या जुन पनि यो के अरे सोसियल मिडियामा एउटा ग्रुप च्याट या कुनै फेसबुकको पेज फलो गर्नुभएको छ भनेदेखि त्यो आर्मी पुलिसहरूको या चाहिँ अलिकति उग्र स्वभावको देवताहरूको त्यस्तै त्यस्तै फलो गर्नु आयो।
फाइट दिने नै नाम नै दुईटा छ अरे हेर्नु नि त आज थर्ड हाउसमा राहु होइन।
नाम नै दुइटा अरे
ओके त्यो त छ।
राहु भएपछि त नामकै पछाडि पर्ने हो क्या यस्तो मान्छेहरू। थर्ड हाउस राहु।
गुरु नमन दर्शन तान्त्रिक रूप।
तान्त्रिक ग्रुप फलो गर्छु रे, तान्त्रिक ग्रुप मात्र तपाईँ फलो गर्नुहुन्न।
अब झगडा पनि ती गर्ने हो नि तपाईँले फेरि गएर।
गुरु
शनि कहाँ गयो बाह्रमा भने चाहिँ तपाईँको त ए भन्नु न गुरु।
गुरु
ल ठिक छ, हामी अरू विषयमा जाउँ, एउटै मान्छेको विषयमा कहाँ सबै हामी अल्झेर हुन्छ, हुँदैन।
होइन, तपाईँले यो भन्दै गर्दा होइन
त्यो जान्ने मान्छे, मेरो तृतीय घरमा मङ्गल राहु छ, मेष राशिको, मेरो कुम्भ लग्न हो भन्ने मान्छेलाई थाहा छ क्या त्यहाँ फलादेश के के गर्नुपर्छ भने उसैलाई थाहा छ।
होइन, उहाँको मकर लग्न भन्ने बित्तिकै थोरै तान्त्रिक गइसक्यो नि, पञ्चमेश अष्टम गयो होइन त प्रभु?
होइन उहाँको मकर होइन नि, एक्वेरिस भन्नुभयो उहाँले।
मकर कुम्भ लग्न,
ए क्युरिस, ए कुम्भ लग्न। कुम्भ लग्न हुँदा नि होइन,
कुम्भ लग्न
गुरुको
कुम्भ लग्न
त
फेभरेट होइन गुरु यो।
हुन्छ।
ए कुम्भ लग्न भने कस्तो हुन्छन् भन्दाखेरि पुरा चमत्कार भइदियो हुन्थ्यो भनेर बस्ने हुन्छन् क्या यिनीहरू एक्कासी के अहिलेको अहिले।
आफ्नो वरपर रिलेटिभसँग फिलिङ्सको कुरा
गुरु,
हजुर हजुर
एकै मिनट, हजुरले भन्नुभएको थियो नि
रिलेटिभ भनेपछि त सिक्स हाउस
हजुर,
यो बाटोमा गाली दिँदै हिँड्ने मान्छेको डकुमेन्टहरू समस्या हुन्छ भनेर।
वेटिङ फर म्याजिक रे। हजुर हुन्छ हुन्छ, डकुमेन्टको समस्या आउँछ, सन्तानको समस्या।
एकजना भाइले हमेसा हिँड्दाखेरि यति कसैले गल्ती गरेको छ, फोन गर्दै बाटो पार गरेको छ नि, कस्तो पागल रहेछ, फोन गर्दै बाटो पार गरेको छ भनेर भन्छ कि। त्यसको तिन ठाउँ डकुमेन्ट पेस गर्यो, तिन ठाउँबाट चाहिँ डकुमेन्ट सम्बन्धी समस्या आएर त्यो अहिले खाली बसेको छ कि।
हो। अब त्यसलाई चाहिँ बोली सुधार भनेपछि उसको काम बन्यो क्या फेरि।
अब उसको बोली सुधार्यो भने उसको काम बन्यो, नभए बनेन।
यो त सिधा सिधा
बोली सुधार,
बरु त्यो
देखिन्छ।
बोली सुधार भने, बोली सुधार भनेर भन्ने भने चाहिँ उल्टै थर्काउने होइन त्यो
गाली गर्ने ठाउँमा अलिक भगवान्को नाम लिइदिने।
भनेपछि मङ्गल यस्तै यस्तै ग्रह त होला नि तृतीयमा होइन नभए
मान्छे।
मङ्गल राहु नआइकन अरू गाली त के गर्छ र राहु नआइकन।
है।
कृष्ण।
राहुलाई बढे चढाइ गाली गर्नु परिहाल्यो यस्ता खालको
अनि घरबाट रिस उठेर बाइक गाडी लिएर निस्किएको छ भने बाटामा जो मान्छे देखे पनि गाली गर्दै
है।
कुनै न कुनै भाव त बिगारेछ नि त त्यसले त्यसलाई होइन। अब
बिगार्छ, थर्ड हाउस
बिगार्छ।
थर्ड हाउस बिगाऱ्यो,
कम्प्लिटली बिगार्छ। यस्तो क्या, तृतीय भाव बिग्रियो भनेदेखि एउटा कुरा मात्र बिग्रिने हो, तपाईँको जीवनकालमा त तपाईँको डकुमेन्ट बिग्रियो, तपाईँको घाँटीको समस्या आउँछ, तपाईँलाई हातको समस्या आउँछ होइन, तृतीय भाव त त्यही हो नि त।
बिगाऱ्यो, सबकन्सियस
अनि डकुमेन्टको समस्या आइहाल्यो, मोबाइल फोन आदि इत्यादि सबै समस्या त्यहीँनिर आउँछ, कानको समस्या आउँछ। अनि त्यति त भयो भयो, भोलिका दिनमा तपाईँको सन्तानको इन्कममा पनि, किन सन्तानदेखि 11औं घर हो त, सन्तानको इन्कममा पनि समस्या आउँछ क्या, सबैतिर कनेक्ट हुन्छ।
गजब।
एकदम विचार गर्नुपर्छ हरेक कुरा, केही बोलिँदैछ भनेदेखि एकदम ध्यान दिनुपर्छ।
ठिक हुन्छ, एकचोटि ट्राई गरी हेर्नु न, यस धेरै कामहरू मजाले हुन्छ।
बोली सुधारेको थियो।
गुरु यो कारक
सुधारेको बोलीले के पाइँदैन भनेर लेखाएको छ क्या एउटा भर्तीहरि श्लोकमा, सब पाइन्छ।
अनि मलाई चाहिँ यो कुरा होइन, पहिला चाहिँ पढ्दाखेरि या पुरै बकवास हो भन्ने जस्तो लाग्यो। अब बुद्धि नपसेको बेलामा गुरुले भन्नुहुन्थ्यो क्या, हाम्रो गुरुले सधैँ पढाउने बेलामा एउटा कुरा भन्नुहुन्छ, तिमीहरूको बोली नै हो कि मान्छे राख्ने पनि मान्छे फाल्ने पनि तिमीहरूकै बोली नै हो। तिमीहरूले राम्रो शब्द बोल्दै गऱ्यो भने तिमीहरूको मान्छे रहने हुन्, नत्र बाबुआमाले कमाइदिएका मान्छे पनि तिमीहरूले फाल्दै जाने हो भनेर भन्नुहुन्थ्यो कि। त्यो एकदम सत्य घटना हो।
यो एउटा के हो भन्दाखेरि तपाईँको नर्मल्ली मैले एउटा किताबमा पढेँ, मैले खासमा त्यो किताब पढे पछाडि चाहिँ मैले सबैतिरबाट त्यसलाई मिलाउँदै जुडाउँदै मिलाउँदै गएको हो। त्यो किताबमा चाहिँ के लेखेको थियो भन्दा श्लोक थियो, श्लोकले के भन्छ भन्दाखेरि यदि तपाईँले कसैको चाहिँ वचनद्वारा निन्दा गर्नुहुन्छ, कुनै धार्मिक कार्यको या कोही व्यक्तिको अनायासै वचनद्वारा निन्दा गर्नुहुन्छ भनेदेखि तपाईँ निर्धन हुनेवाला हुनुहुन्छ, त्यहाँ लेखेको छ कि। अनि वचन भने के हो? दोस्रो भाव बोली, सेकेन्ड हाउस। अनि सेकेन्ड हाउस भने के? धन। तपाईँले आफ्नो इन्कम या धन के कारणले गर्दा खर्च गरिरहनु भएको छ भन्दा तपाईँले अरूलाई अपजस दिएर, अपशब्द बोलेर, वचन लाएर, नराम्रो शब्द बोलेर या कुनै कार्यलाई चाहिँ जे पाए त्यही भनेर त्यहाँनिर तपाईँले भाँडिदिनु भएर, त्यही भएर तपाईँको धनको चाहिँ मात्रा घट्दै जान्छ भन्छ। अर्को एउटा कुरा थियो त्यहाँनिर के थियो भन्दाखेरि तपाईँले कुनै कसैको कार्यलाई या कसैलाई मनबाट तपाईँले के भन्छ, मुखले नबोले पनि मनबाट हुन्छ नि, ईर्ष्याले या चाहिँ कुनै अन्य कारणले गर्दाखेरि मनबाट चाहिँ तपाईँले निन्दा गर्नुभयो, मनबाट निन्दा गरेको कारणले गर्दाखेरि तपाईँको पुत्र नाश हुन्छ, त्यहाँ लेखेको छ क्या शब्द पुत्र नाश भनेर पञ्चम भावलाई विचार गरिएको हो। पञ्चम भावबाट पुत्र मात्र हेर्नु पर्दैन, पोस्ट, पोजिसन, पढाइ, बुद्धि आदि सबै कुराहरू हेर्न सकिन्छ। मन त चौथो भाव हो, तर पञ्चम भाव किन भन्ने भन्दाखेरि जति पनि त्यो कसैलाई निन्दा गरिन्छ सब बुद्धिमा खेल्ने कुराहरू हुन् क्या। अनि कसैको कार्यमा चाहिँ या कसैलाई चाहिँ सिधै गएर तपाईँले आफ्नो शारीरिक रूपले मतलब हातपात गरेर, पिटपाट गरेर अथवा भताभुङ्ग बनाइदिएर आफ्नो क्रियाबाट चाहिँ त्यसरी निन्दा गर्नुभएको छ भनेदेखि तपाईँको जुन कर्म भन्छ तपाईँको जुन करियर छ नि, करियर लाइफ, दशम भाव करियर लाइफ तपाईँको कम्प्लिटली ध्वस्त बनाइदिन्छ हो। यो तिनवटा कुरा लेखा छ क्या त्यो किताबमा। त्यो चाहिँ के भइरहेछ त भन्दा जन्मकुण्डलीको दोस्रो, पञ्चम र दशम भाव त यसै कनेक्ट आइरहेछ यो तिनवटा कुराले होइन। भने पछाडि त हामीले त बाँकी अन्य अन्य क्रियाकलापहरूबाट पनि त अन्य अन्य कुराहरू जोडेर आउँदो रहेछ, त्यसरी हामीले हेर्न सक्छौँ। त्यसै गरी नै हेर्ने। त्यही भएर कसैले कतै कसैलाई काहीँ केही कतै दुर्वचन व्यवहार आदि इत्यादि केही गरेको छ भनेदेखि यसको कुन भाव बिग्रिन्छ? ससुरालीलाई नराम्रो भन्यो भने के हुन्छ? अष्टम भाव बिग्रिन्छ। सिधा हो नि त, अष्टम भाव ससुराली हो। तपाईँको बाउबाजेको सम्पत्तिमा समस्या आयो त्यस पछाडिबाट, किन अष्टम भाव बाउबाजे सम्पत्ति पनि हो।
ससुरालीलाई धेरै रिस गर्ने मान्छेलाई त्यो कहिले निको नहुने रोग लाग्छ, यसो विचार गर्नु त। किन अष्टम भाव भनेको अनसल्भेबल प्रब्लम हो क्या, जुन समस्या तपाईँको समाधानै हुन्न नि त्यो अष्टम भाव हो। अनि ससुरालीलाई जथाभावी बोलिरहेछ, जे पाइ त्यही भनिरहेछ, निन्दा गरिरहेछ, जे यताउता गरिरहेछ भनेदेखि उसको अष्टम भाव त खराब भयो। अनि यसकैको कारणले गर्दा यो कहाँ जान्छ त, यो कहिले निको नहुने समस्यामा फस्छ। हरेक वर्ष त्यही रोग लाग्छ, हरेक वर्ष त्यही रोग लाग्छ, हरेक वर्ष त्यही रोग लाग्छ, त्यही रोगले यसलाई गलाइदिन्छ। यो 100% हुने हो। विचार गर्नु,
त्यही भएर ससुराललाई सबैले माया गरौँ, जे पाए त्यही नबोलौँ।
चाहे पुरुष पक्षको मान्छे होस् चाहे स्त्री पक्षको मान्छे होस्, होइन होला तपाईँलाई उनीहरूले अलिकति दबाउला न, केही नराम्रो होला, तर तपाईँ सही दिनु, अथवा तपाईँले सहन सक्नु भएन भने तपाईँ चुप लाएर छोडेर हिँडिदिनु, तर केही नभन्नु के, त्यति हो क्या मेन कुरा, केही पनि नभन्नु, छोडेर हिँडिदिनु पऱ्यो, केही नभन्नु तर छोडेर हिँडिदिनु, तर भन्न चाहिँ केही नभन्नु, त्यतिसम्म प्रभाव पर्छ क्या, होइन।
10।
अनि बुहारीलाई धेरै सताउने घरमा यसो विचार गर्नु, त्यो घरको इन्कम
10:30 गुरु अब।
बनाऊँ।
फाइनेन्स पैसो कहिले राम्रो भइरहेको हुन्न। पञ्चम भाव छोरो हो भने 11औं भाव बुहारी होइन,
हो, त्यो हुँदैन नै,
त्यो हुँदैन नै के।
हुँदैन।
हेर्नु न हाम्रो समाज छँदैछ, देखेका छँदैछौँ हामीले। त्यही भएर हामीले
त्यो त मैले एक दुई ठाउँ
यो कुरा चाहिँ एक दिन सासु आमाको सङ्गठनमा गएर बोल्नुपर्छ हामीले, अनि के हुन्छ।
त्यतिखेर त कुरा घुमाएर हो हो हामी कहाँ त्यस्तो गर्छौँ भनिहाल्छन् नि, कम हुन्छन्, हामीलाई त काँचै खाइदिइहाल्छन् नि, होइन?
एउटाले के भनेको,
सानैदेखि सँगै सँगै चिनजान भयो।
ल अब म एकछिन कुर्छु, 100 पुऱ्याउने हो भने नभएदेखि बन्द आउनु पऱ्यो।
बट
अब भोलि बिहान नि क्लास छ, उठ्नुपर्छ।
यो कुरा चाहिँ राम्रो टपिक आयो। यो बिहे भइसकेपछि यो लोजिक चाहिँ म प्रयोग गर्छु।
होइन साँच्ची गरिहेर्नु मजाले, यो चाहिने नै कुराहरू हो क्या खासमा।
अनि घरमा सुनाइदिनु पर्छ क्या सबलाई, तपाईँहरूको इन्कम रोकिन्छ, विचार गरेर मात्र गाली गर्नु।
ल एउटा कुरा यसो विचार गर्नु, मावलीसँग सम्बन्ध खराब भयो या मावलीले जे पाए त्यही भनिराख्यो, नराम्रो बोलिराख्यो, यताउता गरिराख्यो, छैटौँ भाव बिग्रियो क्या। छैटौँ भाव के हो? रोग ऋण शत्रु,
रोग ऋण शत्रु जागिर।
जागिर पनि भएन,
जागिर पनि हो छैटौँ भाव।
धेरै कुरा।
धेरै कुराहरूलाई असर गर्यो नि त्यहाँनिर, गर्छ यस्तो कुराहरूले।
अनि जागिर रोकिने बित्तिकै फेरि उता फेरि इन्कम पनि रोकिन्छ।
दोस्रोमा बिहे गर्नु रे सासूको गालीबाट बच्नलाई। पहिला सुरु मलाई डिभाइस आइफोन चाहिँ मलाई दशम भावमा शुक्रले के काम गर्छ मलाई त्यो भनिदिनुहोस्। मैले सधैँभरि यो भन्ने गरेको छु, दशम भावमा शुक्रले के काम गर्छ मलाई त्यो भनिदिनुहोस्, वक्री शुक्रले के गर्छ म भनिदिन्छु।
अरे बक्री शुक्रले
होइन, मैले सोधेँ उहाँलाई शुक्र कहाँ छ भनेर, त्यो एउटा लाइन लेख्नु भएको थियो।
ए
सानैदेखि सँगै सँगै
बक्रीले बक्री नै बनाउँछ मान्छेलाई, कर्म क्षेत्रमा बक्री नै अरूभन्दा अलग काम गर्नुहुन्छ थोरै, त्यही हो। घरमा समाजमा अलिकति गाह्रो छ।
यसको स्पाउस नै अरूभन्दा बेग्लै हुन्छ नि।
यस्तो शुक्र बलवान छ कि छैन भनेर बुझ्नलाई शुक्र दशम भावमा छ भने एउटा कुराले डिटरमाइन गरिदिनु। दशम भावमा शुक्र छ भने एउटा कुरा सोध्नु, के तपाईँको पिता तपाईँको त्यो समाजमा एकदम प्रतिष्ठित व्यक्ति हो भनेर प्रश्न सोध्नु दशम भावको शुक्रलाई, चाहे वक्री होस् नहोस् केही बाल छैन, मतलब छैन। यदि हो र पितालाई चाहिँ सबैजना सबै उसले झुट बोलेर हो भन्यो भने त अलग कुरा, तर वास्तवमै यदि हो त्यो कुरा रहेछ भने चाहिँ त्यसमा त्यो मान्छेको शुक्र बलवान छ, दशमको शुक्र हुने मान्छेलाई। यदि त्यस्तो छैन केही पनि भनेदेखि त्यो मान्छेको शुक्र दशममा चाहे उच्च राशिकै किन नहोस् त्यो शुक्र काम छैन क्या, त्यतिकै थाहा हुन्छ यो शुक्रले काम गरिरहेछ कि छैन। दशमको शुक्र हुने बित्तिकै त्यो दशमको शुक्र हुने बित्तिकै चाहे सोग्री होस् चाहे जुनसुकै राशि होस् त्यो व्यक्तिको पिता त्यो समाजमा प्रतिष्ठित व्यक्ति हुनुपर्छ, अथवा उसको कामकाजको करियरको सेक्टरमा, मतलब उसको पिताको करियरको जुन सेक्टर हुन्छ नि त्यो सेक्टरमा उसको पितालाई सबैजनाले मान्ने गुन्ने खालको हुनुपर्छ। त्यो छ भनेदेखि उसको दशमको शुक्र राम्रो छ, त्यो छैन भनेदेखि उसको दशमको शुक्र राम्रो छैन। क्लियर। यहाँभन्दा धेरै केही दिमागै घुमाउनु पर्दैन कि त्यो शुक्र कस्तो छ भनेर हेर्नलाई।
है।
सबैले ट्याप ट्याप गरौँ है साथीहरू, सबैले।
कसरी थाहा पाउने उच्च छ कि निचको छ?
13,000 मात्रै छ,
11 12 भनेपछि त उच्च राशिमा भयो नि। शुक्र सेकेन्डमा छ, कसरी थाहा पाउने? अब त्यहाँ साइन हुन्छ तपाईँको, त्यही त हो। अब कसरी थाहा पाउने शुक्र होइन? अब के अनि म्युट छ गुरु तपाईँको, दिवाकर गुरु।
मिनमा उच्च हुन्छ।
राशिबाट थाहा पाउने, मीन राशिमा उच्च हुन्छ।
त्यही त
उहाँको त सिरै उच्च भयो नि।
सिधै सेकेन्डको भनेपछि सिधै अब होइन, उहाँले कस्तो इफेक्ट दिन्छ भनेर सोध्नु खोज्नु भएको खास क्वेसन अनुसार। अब
पैसा धेरै दिन्छ दोस्रो उच्चको, दोस्रो बृहस्पति भन्दा शुक्र राम्रो।
शुक्र
होइन त।
तर बक्री ग्रह किन आउँछ भन्ने कुरा हो क्या खासमा, बक्री किन भएर आउँछ ग्रह?
एकदम किन
कठालो समात्नु 24 कि 25 डिग्री छ चन्द्रमा।
केही न केही बाँकी छ अरे के पूर्व जानु, अनि त्यो पुरा गर्ने उसको छ।
यसले मिसयुज गरेर लिड त्यो पुनर्जन्ममा नगरेका कामहरू चाहिँ योपालि जसरी कठालो गरेर समातेर पनि गराउनु ल्याएको हो कि
पूर्वजन्ममा केयरलेस गरेको, खासमा केयरलेस गरे हुन्छ क्या, उसको उत्तरदायित्वमा आएर पनि उसले नगरेको भए भएर यो ग्रह यो जन्ममा चाहिँ त्यो ग्रह बक्री भएर आउँछ। अब यो जन्ममा गर्दिनँ भने नि यसले सुखै पाउँदैन क्या, त्यो काम गर्ने
परिवारको लागि के के घुँडा घोट्नुपर्छ, रेडी 1 2 3। ए तपाईँको त सेकेन्डमा होइन क्या, दशममा भनेपछि
मेरो छ, टन्नै छ मेरो त बक्री।
बक्री यहाँ त म्याक्सिमम् सबैको छ होला, हेर्दैमा सबको बक्री बक्री अनुहार छ हेर्नु न। होइन अभियसली एउटा न एउटा त सबैको होइन, राहु र केतुलाई छोडेर नि फेरि होइन।
होइन मेरो त राहु केतुलाई छोडेर नै तिनवटा छ प्रभु।
हजुर हजुर। ए
बक्री भएर युक्ति भएर के हुन्छ
बुद्ध मर्क्युरी पनि थप्यो क्या तपाईँकोमा? त्यो हाफ स्लेभले भन्दा है मैले तपाईँको
हो, म त आफै हाफ बनाउने हो, यहाँ मन परेन कि लुगा आफैले कैँचीले काटेर मिलाए।
अनि त्यो ह्यान्डराइटिङ लेख्दाखेरि दुईवटा लाइन कोर्नु हुन्थ्यो कि हुन्थेन सानोमा?
दुईटा लाइन भन्नाले
चिटिक्क पार्नलाई अलिकति कलर सलर गरेर होइन?
पार्थी सानोमा।
अहिले पनि पार्नुहुन्छ?
अहिले पनि कुनै कुनै मेन लाइन कापीहरूमा त्यो नोट बनायो भने अन्डरलाइन गर्छ।
एउटा त्यो हाइलाइटर चाहिँ चाहिन्छ तपाईँलाई?
चाहिन्छ, त्यो भइरहेको।
त्यो चाहिँ ठ्याक्क मैले यसो हेरेको थिएँ दुई तिनजनाको मजाले के दुईवटा लाइन कोरेर
हो किनिन्छ भनेर म एउटा छुट्टै पेनले यसो चट्ट त।
भनेपछि बचपनमा जे होस् यादगार कथा छ ह्यान्डराइटिङको बारेमा अथवा आफ्नो लाइफको बारेमा
छ प्रभु, कति
सबैको हुन्छ भन्न चाहिँ, तर स्पेसल्ली त्यो चाहिँ नि चित्र फिल्म देखाए जसरी भन्न सक्नुहुन्छ क्या?
सकेँ अलिअलि सम्झे जति।
त्यही त सबैको, त्यही त बचपनमा त सबैको राम्रै भयो, त्यस्तो त कहिले गरिएन बुट्टा तपाईँको भने होइन,
दिवाकरजीको कुरा
मलाई भन्नु मलाई
बुट्टा भने सेकेन्ड हाउस तपाईँले त बोली नै बुट्टा भयो। शुक्र सेकेन्ड
ल अब 10 10 10 10 बाँकी छ हजुर।
भनेपछि बाउबाजे अलिकति राम्रै लिनेजको हुनु पर्यो सनातनजीको होइन, शुक्र उच्चको सेकेन्ड हाउसलाई बोलीचाली है फेरि
एकदम हो, बोलीचाली त सोलिड हुन्छ,
खत्री ल्याउनु पर्यो।
चाली गरेर हिँड्छु बिचा भन्नुभयो, तर के छ अलिकति त्यो सुधार्न सकिएन भन्नुभयो। शुक्र उच्च हुँदा हुँदैन भने चाहिँ के अशुभ प्रभाव छ त्यो? त्यो लग्नको लागि म्याक्सिमम् अशुभ भनेको मङ्गल हो, मङ्गलको दृष्टि प्रभाव केही पर्यो त्यहाँ?
मङ्गल त थर्ड हाउसमा छ अरे, आफ्नै राशिमा राहुसँग शनि।
त्यो परेको त अनि दोस्रोबाट दोस्रो भाव भावतमको खेला भन्ने मुखमा आइगयो नि त्यो।
त्यही भएर त गाडी चलाउँदाखेरि के गर्नुहुन्छ भने उहाँकै हो कि अघि नै अर्को हो, उहाँको भने
आयो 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 कुरो
ल ठिक छ है। अब के गर्नु पर्यो त भन्दा के गर्नु
कता हो? अब आज रातभरि जागरा बस्नु पऱ्यो गुरु, भर्खर 22-26 भयो है, ठिकै छ। 91 भइसक्यो, अब 5 मिनट कुर्ने कि एकछिन?
ल 5 मिनट कुरेँ मैले।
ल एभ्रीबडी ट्याप ट्याप। ल यस्तो रमाइलो कुराहरू मेरै हो। ए हो सनातनजी तपाईँको हो, त्यही त तपाईँको बृहस्पति कता छ अरे? ल रितालजीको क्वेसन, हजुरको त बाणीमै मङ्गल छ, मिठो बोले पनि चर्केर कराउनुहुन्छ।
मङ्गल र मेष राशिको राहु भने पछाडि बृहस्पति कि त कर्कटमा हुनु पर्यो कि सिंहमा हुनु पर्यो, मतलब सिंह कन्याको आसपासको बृहस्पति हो मेषको मङ्गल भए पछाडि।
हातको एक्सपर्टिज हुनु पर्यो नि मान्छे होइन?
मेषको राहु भयो।
अनि मेषको राहु भने होइन, मेषको राहु हो भने Brihaspati त्यही
मेषको राहु with Mangal third house,
Jupiter seventh house रे।
Jupiter seventh house, राशि।
Singh राशिको बृहस्पति मैले भनेकै हो।
अरे वाह, कोन भैया जयतन होइन? म्यारिड कि अनम्यारिड? अभियसली म्यारिड जस्तो लाग्यो तपाईँको नामै। मलाई त्यो भाइबै कस्तो हुन्छ, एकदम राम्रो। आमै जुपिटर
भर्खरै 61 साल, 61 सालको मान्छे के म्यारेज।
20 इयर। ए बिहे गर्दाखेरि चाहिँ तपाईँले ऋण लिनुपर्छ कोहीसँग मजाले, बिना ऋण बिहे हुँदैन।
तर लभ त परिसक्नु पर्यो होइन र? शुक्र उच्च भएपछि लभ त परिसक्नु पर्यो होइन?
हजुर, सेकेन्डको शुक्र उच्च,
18 वर्षदेखि लभ पाउनु पर्ने है।
सेभेन्थ 11 5। सूर्य कहाँ गयो? आबुई रे। सनातनजी अब बाबा लटअप हेर्ने अटअप हेर्ने तपाईँ ए अर्को
सूर्य त अब शुक्र दोस्रो भन्ने बित्तिकै सूर्य त कि त चौथो हुनु पर्यो कि लग्न वरिपरि त होइन।
थर्डमा, ए थर्डमा भएन भनेपछि सेकेन्डमै शुक्र, बुध र सूर्य लग्न। ए
बुध
त्यसो भने अब यता पञ्चमेशको उ हेर्नु न, यता थर्ड हाउसमा गयो भने चाहिँ अब त्यहाँ त तपाईँले सोध्नै परेन सिधै।
बल्ल
है
अब भन्दा भन्दा राम्रो नलाग्ला, सोधिसकिसके पछाडि सबै कुरा बुझ्न र जान्न खोज्नुहुन्छ भने सुन्न पनि पर्छ होइन।
बल्ल प्रष्ट।
हजुर, ट्याप ट्याप गर्नुहोस्।
तर जुन खालको ग्रहको प्लानेटको पोजिसन उहाँले बताउँदै हुनुहुन्छ नि होइन, त्यो प्लानेटको पोजिसन अनुसार चाहिँ उहाँ यदि मसँग ज्योतिष पढ्न आउनु भने म पढाउँदिनँ क्या उहाँलाई। ल सिधै
ओके, म रेडी छु।
यो ग्रह कस्तो छ भन्ने कुरो मलाई थाहा क्या। यहाँ जति नै आएर जे नै हामीले गफ गरे पनि अब सबै सुन्न चाहनुहुन्छ भने त बोलिदिनु पनि पर्यो।
3
राम्रो राम्रो त सबै ज्योतिषीले कहिले पनि भन्दैन, हेर्नुहोस्।
3 7 11 भने त हो त आयो।
राम्रो राम्रो त कुनै पनि ज्योतिषीले भन्दैन। सबै सुन्न चाहनुहुन्छ भनेदेखि राम्रो नराम्रो दुइटै सुन्नु पर्यो। म बैठा चाहिँ आइपुग्नु भयो भने म चिना हेर्ने कुरामा पनि म सन्देह राख्छु होइन, सिधा पढाउने कुरामा पनि सन्देह राख्छु।
ओके,
छ प्रकारको कुण्डली नै हेर्दैन भन्नुभएको छ।
लग्न हेर्नुहोस्, पहिला सुरु लग्नबाट नि लगभग तपाईँको 25% कुराहरू त्यतैबाट डिटरमाइन भइहाल्छ। अरू बाँकी कुराहरू यताउति जोड्दा पनि।
डबल ट्याप डबल ट्याप, ल ल ल ल ल।
Almost, we are almost there guys, come on.
होइन, म त भेट्दिनँ, तपाईँको कुरा अनुसार पनि मलाई भेट्न होइन। मैले भनिदिइसकेँ, मैले स्पष्ट भनिदिइसकेँ हजुर तपाईँलाई।
गुरु ब्याचलर भर्खर सकेको, मकर लग्न युएसए गर्दैछु, के रेमेडी गर्नुपर्छ? अब उही बाह्रमको र नवमको दशा चलाएको छैन हेर्ने, अब त्यो पञ्चमको दशा चलेर चाहिँ नि विदेश गइन्न है।
युएस जानको लागि तपाईँको त के हुन्छ, मिथुनको शनि हुनु पर्यो, मिथुनको शनि हुनु पर्यो होइन युएस जानलाई।
एक्वेरियस, त्यही मैले एक्वेरियसको कुरा निकालेँ। एक्वेरियसमा अलिक कस्तो
मलाई त्यस्तै लाग्छ क्या, मिथुनको शनि हुनु
एक्वेरियसको शनि नि देखाएको छु मैले त।
होइन, कुम्भको शनि पनि जाला, तर त्यो एक्वेरियसको शनि तृतीय घरतिर आइपुग्छ क्या।
हजुर, एट लर्डको दशा चल्दैछ महादशा।
अब वृश्चिकको शनि चाहिँ प्रायः क्यानाडातिर जाँदो रहेछ होइन, अनि यस्तो हुँदो रहेछ क्या यो फरक। यो शनि ग्रहको एउटा लहर चल्दो रहेछ क्या, मान्छे एउटा एउटा जस्तै अब यो अस्ट्रेलिया जानेहरूका कुण्डलीमा हेर्नुहोस् त, शनिको एउटै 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 राशि या त्यो राशि नमिल्ने भाव मिलेर आएको हुन्छ क्या, लहरै त्यतैतिरको हुँदो रहेछ क्या यो।
अलि यो 3 7 11लाई अलिकति ट्रपिकल जस्तोतिर कुरा गर्दै जस्तो लागेको छ। यो थाइल्यान्ड भेट यता के
पुग्न पुग्न ल ल 100 पुग्नै लाग्यो है। सबलाई धन्यवाद।
ल ल ल ल दुई दुई।
आउनुहोस् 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 सनातनजी, नराम्रो नमान्नुहोस्, यस्तै हो सबैजना, कोही पनि दुधले धुवा छैनन्। मैले त दुधले चिया पनि पकाएर खाइसकेँ है, त्यसो तपाईँले केही पनि यस्तो अड मान्नु पर्दैन है, ठिकै छ। त्यो अब के भन्छ नि, आठ
होइन मैले किन त्यसो भन्यो भने त उहाँले नि त विचार गर्नुपर्ने कुरा हो नि त, थाहा छ नि उहाँलाई त, आफ्नो बारे थाहा छ नि त, मैले भन्नु पर्दैन।
चन्द्रमा, ए चन्द्रमा, गोलो गोलो चन्द्रमा, चन्द्रमाको त कुरै नआइकन भयो है। राहु केतु त कहाँ,
चन्द्रमा किन चाहियो अब, सबै कुरा आइसक्यो।
ए राहु भनेपछि केतु त 9 भयो।
चन्द्रमा उहाँको चाहिँ पञ्चम या छैटौँ होला हो कि भनेर।
केतुले चुन्दै रहेछ, नवमको केतु भर्याङ सऱ्याङबाट लड्ने।
3 7 मिथुन या कर्कट।
चन्द्रमा शुक्रसँग ओके ओके
सँगै छ कि सँगै।
चन्द्र ए लु मारो लभ त अब मजाले पर्ने भयो त, मनै त्यहीँ रमाइरहेको
सेकेन्ड हाउस।
दाहिने आँखामा समस्या दिन्छ, यस्तो अलिकति टेढो मेढो पारको आँखाको प्रब्लम हुन्छ
मिन। दोस्रो शुक्र हुँदा हल्का हुन्छ, तर आँखा त राम्रो हुनुपर्ने, निला निला आँखा हुनुपर्ने, के छ होला त्यो?
होइन। चन्द्रमासँग शुक्र बसेपछि जति नै राम्रो आँखा भयो नि चस्मा भिडाइन्छ।
शुक्र बक्री छ नि, त्यही पनि तपाईँको अलिकति त टेढो हुन्छ होला, एउटा आँखा दाहिनेपट्टिको अलिकति टेढो अथवा
ल 101 पनि भयो,
दोस्रो दोस्रो
के न के
सबजना 101 101 छन्।
चन्द्रमाले नै आँखा, दोस्रो चन्द्रमाले नै आँखा कमजोर गराउँछ, दोस्रो
ल अब चाहिँ सुत्ने हो कि गुरु?
होइन होइन गुरु, आज रातभरि बस्नुपर्छ, भर्खर त कुरा सुरु भएको छ।
शुक्रले पनि आँखा,
हो चस्मा छ धेरै नम्बरको भनेपछि थाहा, त्यो
धेरै नम्बरको
के पावर बढी हुन्छ क्या, एउटा
थाहा हुन्छ कि
सेकेन्ड हाउस भनेपछि लेफ्ट आँखै लेफ्ट कि राइट?
आँखाको चाहिँ नि पावर ऊ हुन्छ क्या,
किनकि त्यहाँ डबल
राइटकै हुन्छ,
राइट राइट।
डबल रिटर्न दियो। त्यो लग्नको सूर्यले पनि आँखा कमजोर गराइदियो त्यो लग्नमा, त्यसपछि दोस्रो चन्द्रले पनि आँखा कमजोर गराउँछ, दोस्रो शुक्रले पनि थोरै आँखा कमजोर अलिकति गराउँछ।
दाहिनेपट्टि हुन्छ।
त्यो तिन तिन प्रकारले होइन त्यो यो
त्यो काम हुन्छ कि हुँदैन गुरु? चस्मा
त्यो कम हुन्छ कि हुँदैन गुरु चस्मा भनेर आफ्नै घरमा बस्छ।
चस्मा
अब 10को मालिक 10।
12 गुरु
ल ठिक छ है। अब 1001 पनि पुग्यो। आज धेरैजनाले ट्याप ट्याप गर्नु भएको छैन, धेरै बेर लाएर भयो त्यो 98 पुगिसक्दाखेरि पनि 2000 हुनलाई एकदम धेरै बेर लागेको छ।
सबलाई धन्यवाद।
अब म पनि जान्छु आज ट्याक्क, अब त धेरै बेर लाएर म पनि बसेँ आज, बस्न चाहिँ केही छैन,
त्यो नगर्नु होला। ल ठिक छ गुरु, 34 भइसकेको छ आज।
अब सुत्नु पर्यो। सबैजनालाई धन्यवाद, 100K पुऱ्याइदिनु भयो।
सबैमा धन्यवाद। मैले
अब म भोलि फेरि आइहाल्छु, म त्यही अब 8:40 8:45को बिचमा आउँछु अब सधैँभरि, र सकेसम्म म 10:10मै जाने कोसिस गर्छु होइन बन्द गरिदिइहाल्छु क्या। अब यो कुरा धेरै लम्बिन थाल्यो भने लम्ब्या लम्बै हुन्छ,
होइन त्यो हजुरको मर्जी हो प्रभु,
मेरो
म ठ्याक्कै बन्द गरिदिन्छु क्या अब भोलिबाट।
हजुरको लागि
हस् गुरु, हस् के गर्नु
होइन। अब तपाईँले जति बेर मादल
गुरु बृहस्पतिलाई सुधार्न तपाईँले सिकाउनु भयो, तर आजभोलि तपाईँले नै आफ्नो बृहस्पति बिगारिरहनु भएको छ।
होइन म बिहान त म टाइममै उठिरहेको छु, तर पनि मेरो सुत्ने टाइमिङ चाहिँ अलिकति बिग्रिरहेछ, त्यही भएर त्यो
प्रभु, अब
91 भेट मात्र मैले अलिकति फोर्स गरिदिएँ हो।
अलिकति छ क्या।
चस्मा त के
होइन, अब हजुरले त जति बेर मादल बजाउनुहुन्छ हामी चाहिँ त्यति बेर नाचिहाल्छौँ। त्यही भएर
उहाँको अब छैटौँ स्थानको मालिक नै गरेर बसिसकेको अवस्थामा मलाई चाहिँ हट्ला जस्तो लाग्दैन त्यो, लङ लास्टिङ हो त्यो।
गाह्रै हुन्छ
बरु नहटे पनि के हुन्छ भने पावर नबढोस् भन्ने उपायमा चाहिँ जानु त्यता
पावर
लेन्सतिर।
त्यो
नबढाउने उपायमा जाने हो क्या खासमा छ होइन, त्यो चस्माको पुरै त्यो कम्प्लिटली चस्मा हटाउने उपाय पनि मसँग छ, तर म उहाँलाई दिन्न छ।
छ प्रभु, खोइ त मलाई दिनुभयो।
ल म तपाईँलाई एक दिन भेटाएर भनौँ, 100% छ, भएन छ भने म ग्यारेन्टी दिन्छु क्या।
छ नि गुरु, छ, एउटा कुरा चाहिँ छ है
ल प्रभु एक दिन त्यो गर्नुपर्छ।
हस् गुरु, अब
ल हुन्छ, ल ल अब अहिलेलाई लगभग यति नै गरौँ, अनि त्यस पछाडिबाट बाँकी हामी
गुरु,
हस् नारायण।
गरौँ। सबैलाई शुभरात्रि, नमस्कार है त।
उमेश गुरु,
हजुर
लास्टमा जाँदा जाँदै कृष्ण यजुर्वेदको भन्नुभएको त होइन नि त्यो तपाईँले भन्नुभएको?
चाक्षुषोपनिषदै हो कि अरू?
अब त्यो पनि हुन सक्छ एक प्रकारले, तर मैले त्यो वेद नै चाहिँ पढाएँ होइन, मैले अरू नै कुनै कुरामा पढाएँ
ए हुन्छ प्रभु, कुनै बेला चर्चा गर्नुपर्छ।
है। ल हस् हस्, सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त।
नारायण।
नारायण।
नारायण नारायण।